नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय दाजु प्रेमप्रसाद सापकोटाज्यू, विशिष्ट अतिथि वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय गुरु चोलनाथ उपाध्यायज्यू, विशिष्ट अतिथि सामुदायिक महासङ्घ गण्डकी प्रदेश उपाध्यक्ष नारायणी सामुदायिक वन संस्थापक अध्यक्ष खैरा सापकोटाज्यू, विशिष्ट अतिथि सब डिभिजन वन कार्यालय गैँडाकोट सहायक वन अधिकृत सुरेश सिंह गुरुङज्यू। यो अग्नि नियन्त्रण गोष्ठी किन राखिएको छ भन्ने कुरो हजुरहरू सबै बुझ्नुभएकै छ। अब गर्मीयाममा आगो लागेको समय अधिकांश हुने गर्छ, केही ठाउँमा देखिएको अवस्था पनि छ। हाम्रो सामुदायिक वनलाई आगो लागीबाट बचाउनको लागि हामी कसरी अगाडि बढ्नुपर्छ, कुन तरिकाले लाग्नुपर्छ र कसरी हामी सुरक्षित हुनुपर्छ, हाम्रो वन कसरी सुरक्षित राख्नुपर्छ भन्ने विषयवस्तुमा हाम्रो प्रशिक्षक सब डिभिजन वन कार्यालयबाट सुरेश सिंह गुरुङजी आउनुभएको छ, उहाँले पनि दिनुहुनेछ र हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूले पनि दिनुहुनेछ भन्दै यो कार्यक्रम समापन हुने बेलासम्म सम्पूर्ण।
हामीलाई घाटा हुन्छ र डढेलो लाग्दाखेरि हामी सबै तयारी अवस्थामा नभए पनि हामी तुरुन्तै गएर आगो निभाउनु पर्छ भन्ने हेतुले यो गोष्ठी आयोजना गरिएको होला जस्तो मलाई लागिरहेछ। वन जङ्गलको यसको कारण किन हामीले संरक्षण गर्नुपर्छ भन्ने बारेमा यहाँहरू मभन्दा धेरै सचेत हुनुहुन्छ, बुझ्नु भएको छ जस्तो पनि मलाई लागिरहेछ। तर पनि केही कुरा भन्नुपर्ने आवश्यकता देख्छु। वनबाट हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष दुईटा फाइदा हुन्छन्। प्रत्यक्ष रूपमा हामीले जुन सास फेर्छौँ, सास प्रश्वासको कुरा छ, अक्सिजनको कुरा छ, बोट बिरुवाले फाल्छन् र हामीले लिन्छौँ, र हामीले कार्बन डाइअक्साइड फाल्छौँ, ती बोट बिरुवाले लिन्छन्। यो प्रत्यक्ष एउटा चाहिँ नभई नहुने चाहिँ वनको फाइदा यही हो। किनभने हामी पानी नखाएर बरु एक दुई दिन बाँच्न सकौँला, अन्न नखाएर एक दुई हप्ता बाँच्न सकौँला, तर हामीले सास नफेरेर हामी 5 मिनट पनि बाँच्न सक्दैनौँ। त्यसो हुँदाखेरि वन हाम्रो चाहिँ प्राणसँग जोडिएको एउटा चाहिँ सम्बन्ध भएको क्षेत्र हो। त्यसैले संरक्षण गर्नु हाम्रो सबैको दायित्व पनि हो। अब त्यति मात्रै होइन, वनबाट हामीले अप्रत्यक्ष रूपमा कैयौँ फाइदाहरू चाहिँ लिएर आएका हुन्छौँ। जस्तो वन्यजन्तुहरू वनभित्र रमाइरहेका हुन्छन्। चैत वैशाख जेठको उराँट लाग्दो गर्मीमा पानी खान नपाएर सिमताल खोज्दै भौतरिएका हुन्छन्। यदि वनमा डढेलो लाग्यो भने जीवजन्तुहरू, वन्यजन्तुहरू ती सबै चाहिँ विनाश हुन्छन्। तिनको संरक्षण गर्नका लागि पनि हामीले डढेलोबाट चाहिँ वन जङ्गललाई बचाउनु पर्ने आवश्यकता छ। र खास गरेर सिमतालहरूको क्षेत्र पनि डढेलो लाग्यो भने चिस्यान पनि सुक्दै जान्छ। त्यसले गर्दाखेरि पनि वन जङ्गललाई संरक्षण गरिराख्नुपर्ने आवश्यकता छ। र यदि हामीले वन जङ्गलको संरक्षण गर्न सक्यौँ भने हामीले उपभोग गर्ने दाउरा, प्रयोग गर्ने चाहिँ घर निर्माणका काठहरू, विभिन्न चिजहरू हामीले चाहिँ वनको संरक्षण गर्दै निकासी गरेछौँ। हामीले जुन वर्षैपछि निकासी गरेर हामीले चाहिँ उपभोग गरिरहेका छौँ। त्यसैले गर्दाखेरि पनि वन जङ्गललाई संरक्षण गर्नुपर्ने हामी सबैको दायित्व पनि हो। हामी सामाजिक प्राणी हौँ। सामाजिक प्राणीले वनको संरक्षण गर्नु चाहिँ त्यत्तिकै आवश्यकता छ। जति हामीले हाम्रो घरको संरक्षण गर्छौँ त्योभन्दा बढी वनको हामीले संरक्षण गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा म धेरै समय लिन चाहन्न। वन जङ्गलको संरक्षण गर्नु हाम्रो सामाजिक र व्यक्तिगत दायित्व हो र त्यसका लागि सम्पूर्ण टोलहरूको तर्फबाट वन जङ्गलको संरक्षण गर्न र डढेलोलाई नियन्त्रण गर्नका लागि जस्तोसुकै कदम चाल्न पनि सम्पूर्ण टोलहरूको तर्फबाट वचनबद्धता जाहेर गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय हरियाली।
टोल विकास संस्था अन्तर्गत धेरै टोल विकास संस्थाहरूले चाहिँ अब अहिले भूमिका पनि निभाउँदै आइरहनु भएको छ। अब अरू सामुदायिक वनहरूमा पनि अब त्यस्तै टोल विकास संस्थाहरूले नै अब डढेलोको चाहिँ अब नियन्त्रण गर्दै आइरहेको कुराहरू अवगतै छ पहिलेदेखिको। अब अहिले जुन यो गर्मीको समयमा अहिले जुन अस्ति पनि त्यहाँ एउटा आगो यहाँ देखिएको थियो, त्यसमा टोल विकास संस्था अथवा चाहिँ ऊ भन्दा पनि हाम्रो चौकीदार चाहिँ हामी त्यहाँ पहिला पुग्ने एउटा वातावरण भएको छ, बनाउनु पर्ने कुरा हुन्छ त्यसमा। र यसमा धेरै कुराहरू चाहिँ अब हामी जुन अब जीवन जन्मैदेखिको मर्नुसम्म चाहिँ हामीलाई चाहिने चिजहरू चाहिँ यो वनले धेरै कुराहरू चाहिँ दिइराखेको छ। जस्तै अब जन्मैदेखि पातदेखि लिएर दाउरा घाँसदेखि लिएर काठ बस्ने बाँसहरू यो वनले धेरै उपभोक्ता सामानहरू हामीलाई उत्पादन गरिरहेको कुराहरू हुन्छ। र यसलाई चाहिँ जस्तै अब डढेलोको कारणले गर्दाखेरि पनि चोरीको कारणले गर्दाखेरि पनि एउटा वननाश भइरहेको कुराहरू अब यहाँ अवगतै छ। अहिले धेरै पहिला यो डाँडा जम्मै रातो हरियाली थियो, अहिले जुन वन 2052 सालदेखि यहाँ जुन वनको अवधारणा यसरी जोगाउनुपर्छ भनेर अवधारणा ल्यायो सरकारले, नीति निर्देशन सामुदायिक वनहरू गठन भयो। त्यस पश्चात चाहिँ यहाँ जुन अहिले धेरै अब हरियाली भइरहेको छ, राम्रो पनि वातावरण भइरहेको छ। यो जुन अहिले बँदेलहरू भयो, यो घोसिने चिजहरू भयो, यहाँ ठुलो जनावरहरू बस्ने जुन यो जुन जङ्गल हुन्छ त्यो झाडीमा चाहिँ जुन हामीलाई एउटा वन विभागको कर्मचारी हामीलाई यो ऊ गर्नुभएको थियो, झाडीमा जुन सानो सानो चराहरू, घिस्रे चिजहरू, खरायो, वन कुखुरा, मजुर मयुरहरू इत्यादि चिजहरू झाडीमा बस्ने चिज जनावर चिजहरू पन्छीहरू हुन्। र ठुलो ठुलो रुखमा बस्ने चाहिँ यहाँ गिद्ध, सारस, यो ठुल्ठुला हुरानीहरू चिजहरू चाहिँ चराहरू चाहिँ धेरै हुन्थ्यो। त्यो ठुलो रुखहरू चाहिँ लोप हुँदै काठ कटाउँदै गयो भने अहिले गिद्ध अब लोप भइरहेको छ। गिद्धले चाहिँ धेरै यो ऊ हुन्थ्यो, त्यसले चाहिँ के गर्थ्यो भने तपाईँको सिनो खाएर चाहिँ यहाँ वातावरण चाहिँ ऊ हुन्थ्यो। अहिले यो रोग आएको पनि कारण पनि यस्तै हुनसक्छ। त्यस कारणले चाहिँ यो वनको लागि चाहिँ धेरै कुराहरू चाहिँ अब सोध्नुपर्ने कुराहरू हुन्छ। अहिले भन्दै यो आजको कार्यक्रम सफल कामना गर्दै बिदा हुन्छ। हस्, धन्यवाद। जय हरियाली।
हामीहरू यो भेडाबारी सामुदायिक वनभन्दा माथिल्लो क्षेत्र जुन बरादेवी सरकारी वन क्षेत्रमा हो लागेको डढेलो नियन्त्रणको प्रयास गरेर आयौँ। हर्दी केलादी वन क्षेत्रमा विगत 4-5 दिनदेखि डढेलो लागिरहेको छ र यो विषम परिस्थितिमा हामी छौँ। हाम्रो चारैतिर आगलागीको प्रबल सम्भावना छ र यो अवस्थामा यस नारायणी सामुदायिक वनोक्ता समूहले वन डढेलो नियन्त्रणसँग सरकारवाला उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू विभिन्न सङ्घ संस्थाहरूलाई उपस्थित गराएर यो एक दिने अन्तर्क्रिया कार्यक्रम राख्नुभएकोमा, यो गोष्ठी राख्नुभएकोमा म सर्वप्रथम त यस समूहप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हामी यसभन्दा पछि यो वन डढेलो नियन्त्रण तथा व्यवस्थापन सम्बन्धमा विशेष छलफल पनि गर्नेछौँ र यसमा यस नारायणी सामुदायिक वनोक्ता समूहले वन डढेलो व्यवस्थापनमा गरेका कार्यहरू उल्लेखनीय छन्। अहिलेसम्म जुन अग्निरेखाहरू सरसफाइदेखि लिएर निरन्तर रूपमा वनमा निगरानी गर्ने काम जुन गर्नुभएको छ यो सराहनीय काम छ, यसलाई निरन्तरता दिनुपर्छ र आजको दिन हामीले यसमा अझै बढी प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यहाँहरू सबै सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय तहका प्रमुख, वडाका प्रमुख व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूसँगै बसेर यसलाई हामी प्रभावकारी रूपमा कसरी लैजान सक्छौँ त्यसबारेमा हामी छलफल गर्नेछौँ। र म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने आजको दिनलाई हामीले कुनै प्रशिक्षण पढाउने अथवा केही भन्दा पनि हामीले सधैँ गरेका डढेलो नियन्त्रणका कार्यक्रमहरू हुन्, यसलाई हामी कसरी प्रभावकारी बनाउन सकिन्छ र हाम्रा यसमा आइपर्ने समस्याहरू के छन् र समाधान कसरी गर्न सकिन्छ, त्यसको जिम्मेवार पक्षहरू को को हुन् भन्ने बारेमा छलफल गरेर जानुपर्छ भन्ने मलाई लागेको छ। हुन त आयोजकजीहरूले केही योजनाहरू पनि बनाउनु भएको होला, त्यसको बारेमा पनि छलफल गर्छौँ र अन्य कुराहरू यसपछिका हाम्रो छलफलको सत्रमा हामी सहभागी हुने नै छौँ। र यो डढेलो एक दिने डढेलो नियन्त्रण सम्बन्धी कार्यक्रम सफल रहोस् र।
आजको कार्यक्रमले हाम्रो वनमा वन डढेलो नियन्त्रणको लागि एउटा महत्त्वपूर्ण दिनको रूपमा चाहिँ प्रमाणित हुन सकोस्, मेरो शुभकामना छ।
पानी मूल। धन्यवाद। यहाँ सञ्चार लगाएका कामहरू हामी उपभोक्ताले पछि लाएर सँगै गरिएन भने समितिले मात्रै गरेर हुने कुरो होइन, धेरैजनाको सहयोग चाहिने र पहिला धेरै आगो लाग्ने गर्थ्यो, अहिले 2-3 वर्ष आगो लागेको छैन। पर्सौला पनि बाक्ला हुनन्, पर्सौला पन्साउन सके त फारलाइन काट्न सके कि जोगिएला, उहाँहरूले त्यसरी नियन्त्रण गर्ने व्यवस्था गर्नुभएको छ। अनि आज एक दिने गोष्ठीमा प्रशिक्षकले सबै कुरा बताउने हुनेछ। बताए अनुसार हामी सबैले त्यही काम पछि लागेर त्यही काम गर्न पर्नेछ। र धेरै भन्ने कुरा त अगाडिका पूर्वका वक्ताहरूले बोलिसक्नुभयो, उठेपछि एक दुई कुरा बोल्न पर्ने भएको हुनाले मैले दुई चार कुरा भने। र यो जङ्गलको लागि सबैभन्दा प्यारो मान्न पर्ने, शरीर बचाउने, खाना पकाउने र घर बनाउने, वस्तु पाल्ने सबै काम र औषधि मूल्य त्यहाँ हामीले नचिनेर मात्रै हो। हरियो जङ्गल सबै हरियो वन नेपालको धन भन्थे, सब हरियो जति जान्न सक्ने र चिन्न सक्ने हो भने औषधि पनि रहेछ। सबैभन्दा त औषधि मूल्यको त्यहाँ खेती गर्ने औषधि पनि हामीले चिन्न सक्ने हो भने धेरै राम्रो हुने थियो होला। त्यो आविष्कार यहाँ गर्नलाई यहाँ कसैले पनि मेसो मिलेको छैन। नभए यो जङ्गलमा हाम्रा अनेक प्रकारका औषधि छन्, तिनलाई प्रयोग गर्न सक्ने हो भने धेरै मूल्यवान हुने थियो। त्यो प्रयोग गर्ने व्यवस्था कुनै दिन आउला, हामीले जोगाउन सकियो भने त्यो जङ्गल जोगियो भने भोलि पनि फेरि काम गर्न सकिन्छ। जङ्गल जोगिएन भने हामी जोगिन, हाम्रो शरीर जोगिन पनि गाह्रो हुन्छ। त्यस कारणले पनि जङ्गलको लागि सबैले मरिमेटी गरेर जोगाउने र आज प्रशिक्षकले दिएका एउटा प्रशिक्षणले दिएका सबै कुराहरू सबैले बुझेर प्रयोगमा हामीले लिनुपर्छ भन्ने कुरा राख्दै यो एक दिने गोष्ठी सफलताको कामना गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। जय हरि।
डढेलो लाग्ने सम्भावना रहन्छ। यसलाई मध्यनजर गरेर आफ्नो वन क्षेत्रको संरक्षण कसरी गर्ने भन्ने विषयमा एक दिवसीय गोष्ठी राखेर यहाँका आम उपभोक्ताहरूलाई सुसूचित गर्ने काम गरेको छ। त्यस कारणले नारायणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लगायतका पदाधिकारी सदस्यज्यूहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु। विशेष गरेर गर्मीयाममा यो लाग्ने डढेलोलाई कसरी नियन्त्रण गर्न सकिएला भन्ने विषयमा हामी केन्द्रित हुनु जरुरी छ। हामी डढेलो लाग्नुभन्दा पनि डढेलो कसरी लाग्न नदिने भन्नेतर्फ हामी सचेत रहनुपर्ने हुन्छ। त्यसतर्फ हाम्रो ध्यान केन्द्रित रहनुपर्छ। त्यसैले नारायणी सामुदायिक वनले फायर लाइनको बाटाहरू तयार गरेको छ। त त्यति हुँदाहुँदै पनि अविवेकी मान्छेहरूबाट आगजनी हुने गर्दछ। मलाई लाग्छ आगजनी के के कारणबाट हुन सक्छ भन्ने कुराहरू रहेका हुन्छन्। पत्थरको घर्षणबाट आगजनी हुन जान्छ, चोरी तस्करी गर्नेहरूबाट, काठ दाउराहरू जङ्गलबाट चोरी तस्करी गर्नेहरूबाट पनि आगजनी हुन सक्छ, सिकारीहरूबाट पनि जनावरहरूलाई मार्ने आदि इत्यादि सिकारीहरूबाट पनि तपाईँको चाहिँ आगजनी हुन सक्छ। मलखाद हुन्छ भनेर तलपट्टिको आबादीमा मल आउँछ भनेर पनि माथिपट्टि आगो लगाउने प्रचलन विगतमा थियो, अहिले त्यो अलिक कम भएको छ, त्यसबाट पनि लाग्छ। अर्को चुरोट सेवन गरेर त्यो चुरोटको ठुटो फालेपछि पनि आगजनी हुन्छ। त्यस्तै गोल पोल्नेहरूबाट पनि आगजनी हुन्छ। अब यी कुराहरूलाई हामीले मनन गरेर आम यो क्षेत्रका उपभोक्ताहरूलाई यी विषयहरूमा यी कारणले आगजनी हुने हुँदा त्यसतर्फ सबैलाई बुझाउन हाम्रो दायित्व हो। त्यस कारणले आज यो नारायणी सामुदायिक वन उपभोक्ता समूहले यो कामलाई अगाडि सारेको छ। त्यसमा अब सबभन्दा पहिला कुरा त अब हामी सचेत के अर्थमा हुनु पर्यो भने हामीले फायर लाइनलाई सुव्यवस्थित गर्न पर्यो। पहिला कुरा फायर लाइनलाई सुव्यवस्थित गरियो भने यो एक ठाउँमा आगो लागिहाल्यो भने पनि त्यो अर्को ठाउँमा फर्केर जान सक्दैन, त्यस कारणले अर्को ठाउँमा क्षति हुन सक्दैन। यदि आगो लागिहाल्यो भने जङ्गलमा रहेका जङ्गली जनावरहरूदेखि चराचुरुङ्गीहरूदेखि त्यहाँभित्रको जैविक विविधताहरू सबै नष्ट हुन्छ। त्यस कारणले पनि त्यसको संरक्षण गर्नु हाम्रो दायित्व हो। हामी यहाँ उपस्थित भएका सबै व्यक्तित्वहरू त्यो विषयमा जानकारी छौँ, त्यो विषयमा सचेत पनि छौँ, तर त्यति हुँदाहुँदै डढेलो लाग्ने गर्छ। त्यसलाई रोकथाम गर्ने विभिन्न उपायहरू हुन्छन्। अर्को उपाय भनेको सूचना प्रसार गरेर पनि हुन्छ। एफएम, रेडियो, टेलिभिजन, पत्र पत्रिकाबाट पनि सूचना प्रवाह गर्नुपर्ने हुन्छ। त्यसले पनि अलिकति रोकथाम हुन सक्छ। अर्को कुरा हामीले जङ्गलमा त्यस्तो ठाउँमा, किनभने पानी सबै ठाउँमा पानी छैन, हामीले बीचबीचमा पानी सङ्कलन केन्द्रहरू बनाउने, तालहरू निर्माण गर्ने गरियो भने पनि आगो लागिहाल्यो भने पानी बोकेर लगेर त्यो निभाउन सकिन्छ। त्यसतर्फ पनि अब हामीले सोच्नुपर्ने समय रहेको छ। अर्को कुरा हाम्रा अग्नि नियन्त्रण दस्ताहरू खडा गर्नुपर्ने हुन्छ। विगतमा हामीले अग्नि नियन्त्रण दस्ता खडा गरेका थियौँ र आग लागि हुँदै गर्दाखेरि तत्काल उनीहरू पुगेर 4-5 जना 6 जना हुनुहुन्थ्यो, तत्काल पुगेर उहाँहरूले नियन्त्रण गर्नुभयो। ठुलै लाग्दा आम उपभोक्ताहरू गएर पनि त्यसलाई नियन्त्रण गरेको इतिहासहरू छन्। त्यस कारणले विगतमा त्यति ठुलो क्षति आगजनीबाट भएन। यस वर्ष गत वर्षहरूमा पानी परिरहेको थियो, यस वर्ष पानी परेको छैन। पानी नपरेपछि आगजनी हुने सम्भावनाहरू बढिरहन्छन्। त्यसतर्फ हामीहरू केन्द्रित भएर अबका दिनमा हामीले यहाँ जति बुझ्छौँ आज त्यति नै सबै उपभोक्ताहरू यहाँ 1200-1300 घरधुरीका उपभोक्ताहरू सदस्यहरू यहाँ हुनुहुन्न, तर पनि हामी ती उहाँहरूको प्रतिनिधित्व गर्दै सबै टोलबाट, सबै सङ्घ संस्था, यस क्षेत्रका सङ्घ संस्थाबाट जनप्रतिनिधि सहित हामीहरू यहाँ उपस्थित भएका छौँ र सबैलाई सजग बनाउने कुराहरू हामीले गर्नुपर्ने हुन्छ। त्यस कारणले अब हामीले यहाँ बुझेका कुराहरू आफ्ना टोलमा गएर टोलका बासिन्दाहरूलाई, आम उपभोक्ताहरूलाई बुझाउने कुराहरूदेखि सबै कुराहरू गर्नुपर्ने हुन्छ। जङ्गलमा आगो देखिन साथ हरेक टोलबाट उपभोक्ताहरू तयार भएर तैनात भएर लाग्नुपर्ने हुन्छ। अब ठुलै आगजनी भयो भने हामीले मात्र नियन्त्रण गर्न सक्दैनौँ, त्यहाँ हामी सशस्त्र प्रहरीलाई पनि तपाईँको परिचालन गर्न सक्छौँ, त्यहाँ इलाका प्रहरीलाई पनि परिचालन गर्न सक्छौँ। सब डिभिजन वन कार्यालय अन्तर्गतका सबै तहहरू त परिचालित चाहिँ हुनुहुन्छ, अघि नै सुरेश सरले भनिसक्नु भएको छ। त्यसैले अब हामी त्यतातर्फ लाग्न पर्ने हुन्छ। त्यस कारणले यो नारायणी सामुदायिक वन उपभोक्ता समूहले आज राखेको यो एक दिवसीय अग्नि नियन्त्रण गोष्ठी एउटा समारोह एउटा सभ्य र भव्य रूपमा सुसम्पन्न भइरहेको छ। यसको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय हरि तैगार।
अध्यक्ष दीननाथ त्रिपाठीज्यू, त्यस्तै आजका विशिष्ट अतिथि वडा नम्बर 7 का वडा अध्यक्ष चोलनाथ उपाध्यायज्यू, त्यस्तै विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाज्यू, विशिष्ट अतिथि सब डिभिजन कार्यालयका सहायक वन अधिकृत सूर्यसिंह गुरुङज्यू लगायत विभिन्न धार्मिक मठ मन्दिर सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, अनुगमन समिति लगायत सम्पूर्ण सामुदायिक वनमा आबद्ध सदस्यज्यूहरूमा सर्वप्रथम आज यो एक दिने कार्यक्रम गोष्ठीमा मलाई प्रमुख अतिथिको भूमिकामा राख्नुभएकोमा नारायणी सामुदायिक वनलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमै नारायणी सामुदायिक वनले धेरै फड्को मारिसकेको छ। हामी संरक्षणको हिसाबले पनि धेरै अगाडि छौँ। भनिन्छ, हाम्रा बुढापाकाहरूले भन्ने गर्नुहुन्थ्यो, खाएर सकिँदैन भन्ने कुरा गर्नुहुन्थ्यो। मलाई त्यस्तै लाग्छ, वनबाट संरक्षण गरेर खान पर्यो, कमाएर खान पर्यो। अहिले जुन अवस्था छ हामी देख्दाखेरि अहिले जति काठ निकासी गर्छौँ नि त्यति काठ पहिला निकासी चाहिँ हुँदैन थियो, चोरी तस्करी गर्दा पनि। तर त्यो के थियो भने संरक्षण राम्रो थिएन।
संरक्षण नगर्ने, तस्कर मात्रै गर्ने भएको हुनाले चाहिँ अहिले हामी जति सदुपयोग गरेका छौँ सबै सदस्यहरूलाई चाहिँ उपभोक्ताहरूलाई हामी त्यसको आपूर्ति गर्न सफल भएका छौँ। विभिन्न अहिले जस्तो चाहिँ घर निर्माणमा यति थिएन पहिला, सामान्य एउटा काठको बलो, तर के हुन्थ्यो भने त्यहाँ त्यो क्षति चाहिँ तपाईँको एउटा सर्लक्क हुर्किँदै गरेको सालको लाथो, त्यसलाई 50 वर्ष हुर्काउन लाग्यो भने त्यो सालले तपाईँको एउटा घर सौदै सम्पन्न हुन्छ भने अहिले चाहिँ तत्कालै अब आवश्यक गर्यो भने 3 वर्षका लागि एउटा बलो, एउटा डाँडो चाहिँ तल पऱ्यो भने सानैमा काटिदियो भने त हामी पहिला त्यो काठको घरमा चाहिँ खरको छानामा चाहिँ भाटा प्रयोग गर्थ्यौँ के, त्यसैलाई चाहिँ प्रयोग गरेर चाहिँ सत्यनाशै गरिएको थियो। तपाईँ हामी सबैले चाहिँ गयौँ भने कसैलाई माया थिएन, अर्काको भन्ने हुन्थ्यो। तर के हुन पर्दो रहेछ भने सामुदायिक भएपछि हाम्रो हो भन्ने चाहिँ हुन त हिजो पनि हाम्रो थियो, हाम्रो छ भन्दै गर्दा पनि नेपाल सरकारको भन्ने चाहिँ त्यो हामी पनि त्यहाँभित्रका हौँ भन्ने नबुझ्ने, हामी जति सक्यो नि चोर्न पाए हुन्थ्यो, तस्कर गर्न पाए हुन्थ्यो, सबै त्यो हिसाबले लागिन्थ्यो भने अहिले यो सामुदायिक वन हाम्रा लागि र भोलि हाम्रा सन्ततिका लागि चाहिन्छ भन्ने हिसाबले पनि चाहिँ हामी संरक्षण गरेका छौँ र यो एकदम नितान्त आवश्यक हो। सुनिन्थ्यो अस्ट्रेलियामा धेरै जङ्गली जनावरको अहिलेको आगलागीले, गत सालको आगलागीले धेरै जनावरहरू सत्यानाश भए, त्यहाँका लाखौँ जनावरहरूको मृत्यु भयो। त्यति नै जनावरहरू हुर्किनलाई चाहिँ कति समय लाग्छ होला। सबभन्दा ठुलो क्षति चाहिँ हाम्रो जङ्गलमा आगलागी हुँदाखेरि जङ्गली जनावरको वासस्थानको। अब यो बेलामा कस्तो हुँदो रहेछ भने अन्डा कोराल्नेदेखि लिएर बच्चा हुर्काउनेदेखि लिएर विभिन्न भएको हुनाले पनि त्यसको पनि चाहिँ धेरै चाहिँ क्षति चाहिँ बेहोर्न पर्ने जङ्गली जनावरले। यसलाई चाहिँ संरक्षण गरेर हामी सबैले चाहिँ हामीले जुन अवस्थामा 2051-52 सालको अवस्थामा भन्ने गर्ने हो भने त्यो 2046 सालतिरको यो आन्दोलनको क्रममा यहाँ भएको विनाश चाहिँ देख्यो भने तपाईँ हामीले गरिन्थ्यो। वास्तवमै चाहिँ भन्दाखेरि एउटा बुटो काटेर बाटो लडाएर अनि माग गर्ने, बन्द गराउने, त्यो अवस्थामा चाहिँ बाटोमा छेकेर पनि गरिन्थ्यो। त्यो अवस्थालाई चाहिँ हामी परिवर्तन भएका छौँ र संरक्षण गर्नुपर्छ। अबको दायित्व के छ भने हामी अग्नि नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने हो। अहिले 1-2 वर्ष 2-4 वर्षबाटै चाहिँ हामी फारलाइनको व्यवस्थामा चाहिँ अझ अहिलेको फारलाइन चाहिँ धेरै व्यवस्थित गराउनु भएको छ साथीहरूले। अब जहाँसम्म लाग्छ नियन्त्रण गर्नका लागि हामी सहसित सक्छौँ पनि। सामान्य त्यहाँ फारलाइनको हिसाबले बाटा काटिएका छन्। अग्नि नियन्त्रणका लागि चाहिँ हामी 2-4 वर्ष अगाडि के सोचिन्थ्यो भने अगाडि चाहिँ तयारी गरि नै हुन्थ्यो, तत्काल चाहिँ आग लागि भइसक्छ, राति लाग्यो भने त तपाईँको सफाबै हुन्थ्यो, राति जाँदा पनि हामी सम्भावना हुन्थेन, दिउँसोको आगो नियन्त्रण गर्न सकिन्थ्यो। अहिलेको त्यो अवस्था छैन। अहिले पहिल्यैदेखि आगो लाग्छ भन्ने हिसाबले पनि यसको तयारी भइराखेको छ र आज यो त्यही तयारीको हिसाबले पनि अझ पनि कसरी जान सकिन्छ भन्ने यो आजको एक दिने गोष्ठीको कार्यक्रम राख्नुभएको छ। र विशेष रूपमा यो कार्यक्रममा सुरेश सरले यहाँ लगायत साथीहरू हुनुहुन्छ होला, उहाँहरूले यसको बारेमा पनि कसरी जान सकिन्छ भन्ने हामीले नबुझेका कुरालाई पनि अझ अगाडि बढाउनु हुनेछ। र वास्तवमै चाहिँ आज हामी यो संरक्षण र अग्नि नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा यो एक दिने गोष्ठी राख्नुभएको छ। यो मानेमा पनि विशेष रूपमा धन्यवाद दिँदै र यो एक दिने कार्यक्रमको गोष्ठी कार्यक्रमको सफलताको शुभकामना दिँदै मैले थोरै भनाइराखेँ, मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय हरियाली।
आज यस कार्यक्रमका अध्यक्षता गर्नुभएका समूहका अध्यक्ष विनय पोखरेलज्यूलाई मैले यो कार्यक्रम समापन गरी प्रशिक्षण यो गोष्ठी कार्यक्रम रहेकोले सबजुन वन कार्यालयका प्रमुख सुदर्शन गुरुङज्यूलाई प्रशिक्षणको लागि यो फ्लोर हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म यहाँनिर मञ्च ओगल पनि चाहन्छु। हस्, धन्यवाद। हरि।
हस् त, धन्यवाद। र उक्त कार्यक्रममा आफ्नो कामको व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आज यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुभएका वडा नम्बर 9 का वडाध्यक्ष आदरणीय व्यक्तित्व प्रेमप्रसाद सापकोटाज्यू, त्यसै गरी वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय गुरु चुलनाथ उपाध्यायज्यू, त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिरहनुभएका यस नारायणी सामुदायिक वन उपभोक्ता समूहका संस्थापक अध्यक्ष, सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष आदरणीय व्यक्तित्व खरा सापकोटाज्यू, त्यसै गरी हाम्रो यो आजको एक दिवसीय गोष्ठीलाई सहजीकरण गर्नको लागि र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित हुनुभएका विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सब डिभिजन वन कार्यालयका प्रमुख आदरणीय व्यक्तित्व सुरेश गुरुङज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र जनप्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रो यस समूहका लेखा तथा सुपरिवेक्षण समितिका संयोजक लगायत सदस्यज्यूहरू, त्यसै गरी अनुगमनका सदस्यज्यूहरू, त्यसै गरी सल्लाहकारज्यूहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण यस नारायणी सामुदायिक वन उपभोक्ता समूहको मेरुदण्डका रूपमा रहनुहुने आदरणीय उपभोक्ता महानुभावहरू, त्यसै गरी टोल सुधार संस्थाका अध्यक्षज्यूहरू, त्यसै गरी यस नारायणी सामुदायिक वनमा कार्यरत कर्मचारी मित्रहरू र आजको यो कार्यक्रम सम्प्रेषण गर्न उपस्थित रहनुभएका आदरणीय पत्रकारज्यूहरू, सम्पूर्णलाई म व्यक्तिगत र यो नारायणी सामुदायिक वन उपभोक्ता समूहको तर्फदेखि म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आइसके र ती कुराहरूपट्टि म जान चाहन्न, किनकि हामीले विगत वर्षमा पनि हामीले यस्ता कार्यक्रमहरू निरन्तर हामीले सञ्चालन गर्दै आइरहेका छौँ र यसमा हामीले भन्नुभन्दा पनि यहाँ उपस्थित दिग्गज व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँले नै यो कार्यक्रम के उद्देश्यको बारेमा हामीले भन्न पर्दैन, उहाँहरूलाई पक्कै पनि जानकार हुनुहुन्छ। र अर्को कुरा के हो भने जुन नारायणी सामुदायिक वनले, मलाई एउटा कुरा भन्न मन लाग्यो, जुन नारायणी सामुदायिक वनले केही खालका फड्कोहरू मारेको छ त्यो केवल हामी समितिले मात्रै त्यो फड्को मारेको होइन। म एकदम हार्दिकताका साथ भन्छु, तपाईँहरूको जुन यहाँ उपस्थित हुनुहुन्छ, आज यहाँ उपस्थित हुनुहुन्न, प्रत्येक तपाईँको सङ्घ संस्था, सामाजिक व्यक्तित्व, वन कर्मीहरू र उपभोक्ता महानुभावहरू, तपाईँहरूकै साथ सहयोगले गर्दा नै यो नारायणी सामुदायिक वनले केही खालका फड्कोहरू मार्न सफल भएको छ। त्यस मानेमा पनि यो समितिको तर्फदेखि एकदमै हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज हामीले यो कार्यक्रममा केही खालका हामीले वनमा चाहिँ यो अग्निपथ निर्माण गरेका छौँ र हामीले अग्निपथ निर्माण गर्दै गर्दा केही खालका असहज परिस्थितिहरू पनि त्यहाँ सिर्जना भएका थिए र त्यसलाई पनि हामीले सामना गर्दै गर्दै तपाईँको अहिले चाहिँ हामीले लगभग 5-7 किलोमिटर चाहिँ हामीले अग्निपथ निर्माण गरेका छौँ। र हामीलाई एउटा कुरा के पनि छ भने हामीले त्यो काम त गरेका छौँ र यहाँ जुन सामुदायिक वन प्रेमीहरू र सामाजिक व्यक्तित्वहरू उहाँहरूलाई हामीले गरेका कामहरू हामीले तपाईँहरूलाई चाहिँ त्यहाँ लगेर चाहिँ हामीले देखाउन नसकेको अवस्था छ र त्यसलाई पनि कुनै एउटा समय मिलाएर तपाईँहरूलाई चाहिँ हामीले त्यहाँ अवश्य पनि हामीले गरेका क्रियाकलापहरूलाई चाहिँ हामीले देखाउने प्रयास गर्नेछौँ। र अर्को कुरा, हामीले विगत वर्षमा जसरी अग्नि जत्था निर्माण गरेका छौँ र अहिले पनि हामीले वान्टेड गरेका छौँ। हामी 3जना अहिले के भन्दाखेरि हाम्रो एउटा अर्का एकजना कर्मचारी पनि थपेको अवस्थामा र हाम्रा 4जना र 3जना 7जनाले हामीले जुन अग्निपथ निर्माण गरेका छौँ त्यसमा त्यो झाडी सरसफाइ, पात पतिङ्गरहरू एकै ठाउँमा त्यो बाटो सफा गरेर आगो लाउने र फारलाइन गर्ने काममा चाहिँ हामी उहाँहरूलाई चाहिँ खटाउनेछौँ। र खटाउँदै गर्दाखेरि पनि उहाँहरूले एउटा त्यो आगो लाग्नबाट चाहिँ जोगाउने प्रयास मात्रै हो। यदि आगो लागिहाल्यो भने तपाईँ हामीहरू नै त्यहाँ उपस्थित नभएसम्म त्यो सम्भावना हुँदैन र कसरी जाने के गर्ने भन्ने विषयमा चाहिँ हाम्रो आजको यो कार्यक्रमलाई चाहिँ सहजीकरण गर्नको लागि उपस्थित हुनुभएको छ सूर्य सर र उहाँसित हामी बसेर अन्तर्क्रिया गरेर अझै पनि यसलाई कसरी प्रभावकारी रूपमा चाहिँ आगो लाग्यो भने हामी चाहिँ निभाउने हो र हामी सकभर आगो लाग्नै नदिने प्रयासमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ राखेका हौँ। यसको लागि चाहिँ सम्पूर्ण यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र हाम्रा मेरुदण्डका रूपमा रहनुभएका उपभोक्ताज्यूहरू आफ्नो कामको व्यस्तताका बावजुद पनि जुन आज यहाँ उपस्थित भएर यो कार्यक्रमलाई पुनः सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई सम्पूर्णलाई पुनः म व्यक्तिगत र समूहको तर्फदेखि धन्यवाद ज्ञापन गर्दै र यो पहिलो सेसनको कार्यक्रम।
र त्यसको समाधानको उपाय हामी तपाईँहरू हुनुहुन्छ, समितिका साथीहरू हुनुहुन्छ, हामी प्राविधिक पनि छौँ र कसले के गर्न सकिन्छ त्यो बारेमा हामी छलफल गर्ने।
कि झन् समाधान गर्न सजिलो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ।
ल हस् त, म चाहिँ अब छोटो यो वन डढेलो सम्बन्धमा म छोटो चाहिँ अगाडि धेरै यहाँहरू जानकार हुनुहुन्छ। अब यो वन डढेलो सम्बन्धमा थोरै यो वन डढेलो सम्बन्धमा हामीले विगतमा पनि यहाँहरूसँग विभिन्न माध्यमबाट यहाँहरूसँग नजिक रहेर त्यस सम्बन्धमा हामीले क्लास पनि लिएर गरिराखेका हौँ होइन। अब यो वन डढेलोमा डढेलो लाग्ने मुख्य कारणमा हाम्रो मुख्यतः तिनवटा तत्त्वलाई तिनवटा तत्त्वको संयोजन मिल्न पर्ने हुन्छ। मैले अलिकति सान्दर्भिक लागेर यहाँहरूसँग अब डढेलो लाग्नको लागि एउटा के हुन्छ त, एउटा अक्सिजन हुन्छ, त्यसपछि अर्को के हुन्छ, अर्को प्रज्वलनशील पदार्थ हुन्छ होइन, त्यसमा जल्ने चिज हुन्छ भने हाम्रो अर्को तेस्रो चिज के हुन्छ भने यो आगोको स्रोत। यो तिनवटा चिजहरूको एक आपसमा संयोजन भएपछि मात्रै एउटा चाहिँ आगोको उत्पत्ति हुन्छ, डढेलोको उत्पत्ति हुन्छ। जस्तै अक्सिजन हाम्रो वायुमण्डलमै हुन्छ, यसलाई बाहिरबाट ल्याउनु पनि पर्दैन, यसलाई हामीले विस्थापित गर्न पनि सकिँदैन। अर्को भनेको एउटा यो प्रज्वलनशील पदार्थ, प्रज्वलनशील पदार्थ भनेको आगोले जल्ने चिजहरू। आगोले जल्ने चिजमा हाम्रो जङ्गलमा के के छ त होइन, हामीसँग सुकेका काठपातहरू हुन्छ, झारहरू हुन्छ, झरेका पातहरू सुकेर बसेका हुन्छन्। अब यस्ता किसिमका कुराहरू प्रज्वलनशील पदार्थ हाम्रो जङ्गलमा प्रशस्तै छ भने त्यसपछि अर्को तेस्रो मुख्य कुरा के छ भने आगोको स्रोत। आगो उत्पन्न हुनलाई आगोको स्रोत चाहिन्छ। अब त्यो स्रोत जस्तै सलाई, लाइटर अथवा प्राकृतिक रूपमा आइपर्ने चट्याङ, बिजुलीको चाहिँ तारहरूबाट निस्किने आगो आदिबाट चाहिँ आगोको स्रोत हुन्छ। र यो तिनवटा वस्तुको संयोजनबाट, तिनवटा चिजको संयोजनबाट आगो उत्पत्ति हुन्छ र वनमा डढेलो लाग्छ। र म यहाँसँग यो चक्र देखाउनु सामान्य कुरा हो, तैपनि यो चक्र देखाउनुको कारण के छ भने यो तिनवटा चिजमध्ये यो प्राकृतिक रूपमा छ, हामीले यसलाई केही पनि गर्न सक्दैनौँ। तर यी मध्ये हाम्रो यो दुईवटा चिजलाई व्यवस्थापन गर्न सक्यौँ भने वनमा डढेलो लाग्दैन हैन। अब प्रज्वलनशील पदार्थ जङ्गलमा छ, यसलाई पनि हामीले केही हदसम्म पन्साएर, जस्तै यहाँहरूले अग्निरेखा निर्माण गर्ने, अग्निरेखा वर्षैपछि सफा गर्ने गरेर प्रज्वलनशील पदार्थहरू हटाएर हामीले डढेलोको जोखिम कम गर्न सक्ने स्थिति हुन्छ। तर यो पनि के छ भने हामी जङ्गलबाट पूर्ण रूपमा हामीले निकाल्न सक्दैनौँ। यसलाई त हामीले व्यवस्थापन गरेर कम्तीमा पनि यो आगोको स्रोतसम्म, स्रोत जहाँ जहाँ चाहिँ सम्भावित ठाउँहरू छ त्यो ठाउँमा चाहिँ यो प्रज्वलनशील पदार्थलाई हटाउन सकिन्छ। ती कुराहरू भए। र तेस्रो प्रमुख भनेको आगोको स्रोत। यो आगोको स्रोत सलाई लाइटरहरू, चुरोट बिडीका ठुटाहरू, अघि हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूले पनि यसबारेमा धेरै कुराहरू भन्नुभयो।
र मैले यस सम्बन्धमै तपाईँहरूसँग बसेर छलफल गरौँला भनेकै कुराहरू मैले यहाँहरूसँग चाहिँ अब अहिले चाहिँ सेयर गरेँ। र यो आगोको स्रोत विशेष गरी 95% हामी मानवद्वारा नै निर्माण गरिदिन्छौँ। प्राकृतिक कारणबाट हुने भनेको अन्य विदेशहरूमा ज्वालामुखी विस्फोटन आदि कुराहरू अलिकति त्यसबाट चाहिँ डढेलो उत्पत्ति भएका कुराहरू छन्। हाम्रो देशमा त त्यो ज्वालामुखी पनि हुँदैन। अब प्राकृतिक नभए पनि प्राकृतिक जस्तै हाम्रो जस्तै विद्युतको तारहरूबाट हुने सम्भावना, हाइवेमा गाडीको चाहिँ इन्जिनबाट निस्कने जुन आगोको ज्वाला त्यसबाट हुने सम्भावना, यी कुराहरू एकदम न्यून। 95% चाहिँ तपाईँ हाम्रै गोजीबाट, तपाईँ हाम्रै खेतबारीबाट, तपाईँ हाम्रै बालबालिकाबाट अज्ञानतावश जानाजानी निस्कने चाहिँ आगोको स्रोत हो। त्यस कारणले यसलाई न्यून गराउनको लागि हामीले यो तिनवटा मध्ये कुनै यो दुईटालाई, एउटालाई हामी सकेनौँ, यो दुईटालाई हामी नियन्त्रण गरिदियौँ भने वनमा आगो लाग्दैन। त्यस कारणले म यहाँसँग के विनम्र अनुरोध गर्न चाहन्छु भने यो आगो लागीको सुरुवात, आगो लागेका त्यसलाई नियन्त्रण गर्ने विभिन्न उपायहरू छन्, त्योभन्दा पनि हामी आगो लाग्नै नदिनको लागि हामीले यो स्रोतको व्यवस्थापनमा धेरै ध्यान दिनुपर्छ। अब यसलाई यहाँहरूले मनन गरौँ। म यहाँहरूसँग धेरै कुराहरू यसबारेमा यहाँहरूमा मभन्दा पनि यहाँहरू धेरै कुरा जानकार हुनुहुन्छ। आफ्ना घर वरिपरिका सामुदायिक वन क्षेत्रको नजिक नजिक जसको यहाँहरूको जग्गा छ, यदि यहाँहरूले आफ्नो जमिनमा सफा गर्नको लागि, बारीहरू सफा गर्नको लागि यदि पात पतिङ्गर जलाउँदै हुनुहुन्छ भने त्यसमा विशेष निगरानी राखिदिनु होला। यहाँहरूले त्यो निगरानी राखिदिनु भयो भने एउटा त्यो कुराको सम्भावना हुने भयो। अर्को, हामी त्यही जङ्गलको बाटो भएर हिँड्दाखेरि हामीले गरेको सानो गल्तीको कारणले पनि वनमा आगो लागि भएको हुनसक्छ। अब त्यस कुरामा सावधानी अपनाए हामी, मलाई लाग्छ 90% हामी एकदम वन डढेलो नियन्त्रण गर्ने पक्षमा हुन्छौँ। अब 5-10% चाहिँ अलिकति मन त्यस्तै भएका, कतै समितिकै साथीहरूसँग रिसिपी छ कि अलिकति दुःख दिउँ भन्ने छ कि कतै शिकार गर्ने नियतले चाहिँ यहाँ आगो लगायो भने अहिले बँदेलका पाठाहरूको चाहिँ निस्किने बेला छ, त्यस्तो छ कि कसैलाई चरी चयन गराउनलाई घाँस पलाउँछ भन्ने छ कि होइन आदि कुराहरू होला, कसैलाई जडीबुटी खोज्न सजिलो हुन्छ भन्ने होला। ती बाहेक मेन त तपाईँ हामी आफै सजग भयौँ भने यो आगो नियन्त्रण हुन्छ र यो आगोको स्रोतलाई पनि विशेष रूपमा हामी पहिचान गरेर यो हाम्रो डढेलो लाग्ने मुख्य स्रोत हो, यसलाई हामी व्यवस्थापन गर्नुपर्छ। तपाईँ हामी चोट खाएका हुन्छौँ, फालिदिन्छौँ, कुरै नमिलेको हुनसक्छ। अहिले जङ्गलमा काम भइराखेको छ, काम गर्ने साथीहरूलाई पनि यो प्रशिक्षण दिनुहोला समितिका साथीहरूले, किनभने हामी काटिराखेको बोलिया काठ प्रशस्तै छ, त्यो काठ जोगाउनको लागि पनि हाम्रै कामदारबाट पनि त्यो आगो लागि हुन सक्ने सम्भावना छ। त्यस कारणले यो आगोको स्रोतको व्यवस्थापनको लागि म यहाँहरूसँग विनम्र अनुरोध गरेँ। यहाँहरू टिम लिडरहरू हुनुहुन्छ, टिम लिडर साथीहरूले पनि यो आगोको स्रोतको व्यवस्थापनलाई प्रमुख ध्यान दिनुहोला। र अब यो प्रज्वलनशील पदार्थको हकमा यहाँहरूले धेरै मेहनत गर्नुभएको छ, मलाई थाहा छ। यहाँहरूले बनाउनु भयो, फायर लाइन बनाउनु भयो, उपयोगी छ। त्यो वन पैदावार निकासीदेखि लिएर अहिलेको सिजनको लागि मलाई त्यो बेलामा अलिकति कता कता भित्र दुःख पनि लागेको थियो, साथीहरूसँग सेयर गरेँ। अब त्यो सायद वन कार्यालयले थाहा पायो भने बाटो रोकिदिन्छ अथवा यो फायर लाइन रोकिदिन्छ भन्ने हिसाबले साथीहरूले मैले थाहा पनि पाइनँ, मेरो कमजोरी पनि हो, म त एकदम के अब सुतेको सुतै गरे जस्तो भएको छु। मेरै अफिस पछाडि साथीहरूले त्यति लामो फायर लाइन बनाउनु भयो, तर मलाई थाहा भएन। अहिले तपाईँहरूको सबैको अगाडि मैले भनिदिएँ, मलाई भित्रै हर्टदेखि नै थाहा, मलाई थाहा छैन, मैले थाहा नपाए जस्तो गरे होइन, कहिलेकाहीँ थाहा नपाए जस्तो गरे भन्ने कुराहरू आउँछ, त्यस्तो होइन, मैले थाहा नै पाइनँ। तैपनि यहाँहरूले मसँग सेयर गर्नु भए पनि म त्यसमा अवरोध गर्नेवाला त थिइनँ, किनभने यहाँहरूकै वनको लागि हो। भोलि यहाँहरूले कति वन पैदावारहरू त त्यो बाटोबाट निकाल्न सक्नुभयो, ढुवानी खर्च कम लाग्यो, त्यसको प्रत्यक्ष असर भनेको मलाई टेक्निकल्ली यहाँहरूले कार्ययोजना अनुसार मिल्छ मिल्दैन त्यो कुराहरू त यहाँहरूले हेर्नु होला। कार्ययोजना पनि हामीले व्यवस्था गरिदिएका छौँ, वनपथ हामी यो बाटो बनाउँछौँ भनेर हामीले लेखिदिएका छौँ। यहाँहरू कार्ययोजना अनुसार सही पनि हुनुहुन्छ, तर कार्ययोजना अनुसार सही हुँदा हुँदै पनि यहाँहरू डराउनु भयो, कतै वनले थाहा पाइहाल्यो भने हाम्रो योजना पो रोकिन्छ कि भन्ने हिसाबले यहाँहरू डराउनु भयो र खबर गर्नु भएन होला। यहाँहरू कार्यमा सम्बद्ध हुनुहुन्छ। दुई चारवटा फाटफुट रुखहरू बाहेक अन्य त्यस्तो हानि नोक्सानी भएको देखिनँ र यसको लागि म यहाँहरूसँग सधैँ साथमा रहनेछु। र सर, यो फायर लाइनको त अहिले फाइदा त देखिहालेछ। त्यो बेलामा जतिसुकै हामीले अलिकति चिन्ता गरे पनि अहिले त हेर्नुहोस्, तपाईँको तिनवटा खण्डमा फायर लाइनले डाँडाभन्दा तलको जङ्गललाई तिनवटा खण्डमा स्पष्ट बाँडेको छ। यदि तपाईँको सिरानमा आगो लागि भयो भने तपाईँ सिरानभन्दा तल आगो झर्ने सम्भावनै रहँदैन। तपाईँहरू गएर फायर लाइन सफा गरिदिनु भयो भने दोस्रो र तेस्रोमा आउँदै आउँदैन। यदि दोस्रोमा लागिहाले पनि हामीले दुईवटा बाटो सफा गरिदियो भने तेस्रो र यो पहिलो र दोस्रोमा, पहिलो र तेस्रोमा आउँदै आउँदैन, होइन? तेस्रोको सम्भावना पनि अलिक गाउँको नजिक हुनाले यो अन्तिमको यो तल्लो पनि सम्भावना हो। त्यस कारणले यी कुराहरूको बारेमा यो फाइदा पनि छ र यसको प्रत्यक्ष फाइदा यता आगलागीमा त छँदैछ। अर्को कुरा यसपालि मलाई लाग्छ, अब त्यो जसलाई फाइदा भयो भने फाइदा त हो, र वन पैदावार ढुङ्गानी खर्चमा चाहिँ धेरै कुराहरू कम भएको छ। सायद यहाँहरूले कटान मुसान खर्चमा पनि गतको सालभन्दा यो साल चाहिँ कम्तीमा 100 रुपियाँ भने पनि घट्यो भने यहाँहरूलाई 6000 क्युफिट काठ कटानी गर्न कति पैसा चाहिँ यहाँहरूको बचत भयो होला, त्यो कुरा पनि अनुमान हुन्छ। त्यस कारणले यो यहाँहरूको सम्पत्ति हो, यहाँहरूको बचत हो। यहाँहरूले फायर लाइनमा जति लगाउनु भयो बाटो खर्च गर्न, त्यसको चाहिँ प्रतिफल चाहिँ यही वर्षबाट आउन सुरु गरेको छ। म यहाँहरूलाई सेयर गर्न चाहेँ र यो खुसी म यहाँहरूसँग व्यक्त गर्न पनि चाहेँ। अब मलाई पनि गर्व लागेको छ तपाईँहरू फायर लाइन बनाउनमा सक्षम हुनुभएको छ। हामीले कार्यान्वयनमा पनि बाटोहरू बनाइदिएका छौँ, यो कार्यान्वयनभन्दा बाहिर छैन। त्यस कारणले म यहाँहरूसँग अनुरोध गरेँ र यो तिनवटा त्रिकोणलाई अलिकति लामो समय लिएँ, माफ गर्नुहोला, किनभने मेन कुरा यही छ र यही मध्ये हामी एउटालाई हामी रोक्न सक्यो भने अन्य दुईटा मात्रै मिलेर त केही हुनेवालै छैन, होइन? अब प्रज्वलनशील पदार्थ यसरी हटाइदिउँ, यो अक्सिजन र आगोको स्रोत मात्रै भएर पनि वनमा आगो लाग्दैन। अब त्यसमा हामी आगोको स्रोतलाई मेटाइदिउँ, यो र प्रज्वलनशील पदार्थ भएर केही हुँदैन र यो अक्सिजनलाई त हामीले मेटाउन सक्ने सम्भावनै छैन, यो वायुमण्डलभरि छ। त्यस कारण यहाँहरूसँग विनोद गरेँ। यो तिनवटा चक्रमा हामी आगलागी व्यवस्थापनको मुख्य कुरा र यो आगो लागि वनमा आगो लाग्ने कुरामा म यहाँहरूसँग दुईटा कुराहरू, एउटा त अघि मैले भने प्राकृतिक, यो प्राकृतिक विरलै हुन्छ, यसरी लाग्छ भने पनि हाम्रो जङ्गलमा प्राकृतिक र कतारबाट लाग्ने शून्य होला, होइन? कुनै पनि वर्ष अहिलेसम्म लागेको छैन र पछि पनि सायद नलागोस्। केही विद्युतको तारहरू छन्, विद्युतको तारबाट सम्भावना होला। अब अर्को कुरा सम्भावना भनेको जस्तै ढुङ्गाहरूको घर्षण अनि हावा चल्दाखेरि दुईवटा रुखको घर्षण आदिबाट पनि हुनसक्छ। त्यस कारणले यो प्राकृतिक भनेको प्राकृतिक रूपमा चाहिँ निस्कने चाहिँ आगोको स्रोतबाट लाग्ने डढेलो एउटा प्राकृतिक भयो। अर्को तपाईँहरूसँग मैले यो मानवीय, यो सबै अघि 95% विश्वको हो, 95% मानवीय हो, 5% चाहिँ प्राकृतिक हो, के अरे यो प्राकृतिक कारणबाट भनेर भने त्यो विश्वको रेकर्डमा लगबुकमा हो, तर हाम्रोमा त्यो प्राकृतिक त लगभग शून्य हुन्छ। र यो मानवीय कारणबाट लाग्ने आगलागीमा पनि दुईवटा पक्ष हुन्छ। म यहाँहरूसँग एउटा त्यो अन्जानमा होइन अज्ञानतावश थाहा नपाएर लाग्ने हुन्छ। अर्को यहाँहरूलाई जानाजानी भन्ने कुरा छ, होइन? जानाजानी अथवा लापरवाही। अब यो दुईटा मुख्य कारण, यो हामीबाटै हुने गल्ती हो, अन्जानमा र जानाजानी। अन्जानमा भनेको जस्तै यहाँहरूले दिमागमा आएन, चुरोट खाँदै जानुभयो, खुट्टा फालिदिनु भयो, त्यसबाट लाग्ने सम्भावना भयो। हामी पिकनिक खान गयौँ, जस्तै वनमै हामी कतिचोटि खायौँ, होइन? हामी डाँडामा गएर खाना बनाएर खायौँ, बिचमा खाना बनाएर खायौँ, वनदेवीको मन्दिरमा खाना बनाएर खायौँ। त्यो बेलामा पनि हामीले अलिकति असावधानीवश निभाउन भ्याएनौँ भने त्यसबाट चाहिँ आगो सल्किने कुराहरू छ त्यो अन्जानमा। त्यस कारणले म यहाँहरू सबैसँग अहिले हामी वनमा हिँड्ने टिमसँग पनि के अनुरोध गर्न चाहेँ भने आफूले आगो प्रयोग गरिसकेपछि पूर्ण रूपमा आगो निभाएर मात्रै हामी त्यो ठाउँ छोडौँ। म यहाँहरूसँग विशेष अनुरोध गर्न चाहेँ। र कुनै पनि आगोको स्रोत हामीले प्रयोग गरिसकेपछि त्यसको व्यवस्थापन गरेर मात्रै हामी हिँडौँ। चुरोट खानुहोस् नखानुहोस्, सकभर त यो आगोको सोच लिएर जङ्गलै प्रवेश नगरौँ। दोस्रो, लिएर हिँडिसकेपछि नि चुरोटको तलतल यहाँहरूसँग होला, चुरोट खानुभयो, हामी वन हेरालु साथीहरू नै, वन हेर्न जाने गस्तीमा जाने साथीहरू नै हुनुहुन्छ भने पनि त्यसलाई हामी राम्रोसँग निभाएर मात्रै जाउँ। यो भएकै कुरा हो, तैपनि हुँदाहुँदै पनि यहाँहरूलाई थाहा भएकै कुरा हो भने मैले यहाँहरूसँग विशेष अनुरोध गरेँ। अब सबभन्दा खतरनाक भनेको यो जानाजानी, यो जानाजानी आगो लगाउने चलनको कारणले यो वन डढेलो लागेको मलाई लाग्छ 80% हो जस्तो लाग्छ। मैले देखेको छु, आजै बिहान अघि साथीहरूसँग नि सेयर गरेँ यहाँहरूसँग, हामी बिहान रातभरि फोनमा सम्पर्क भयो, कहाँ डढेलो लागेको छ। हिजो हामीले केही 17वटा सामुदायिक वनौता समूहका साथीहरूलाई हामीले बोलाएका थियौँ, सुरक्षा निकायका साथीहरू पनि हुनुहुन्थ्यो, धार्मिक वनका साथीहरू हुनुहुन्थ्यो। मलाई क्षमा गर्नुहोला, मैले केही सरकारवाला सबै साथीहरूलाई समेट्न सकिनँ। अब केही त्यसमा लिमिटेसनहरू थिए, अब सायद मैले समेट्न खोज्दा खोज्दै पनि नसकेको होला। अब यसको लागि म यहाँहरूसँग क्षमा प्रार्थी छु। अब जस्तै सञ्चारकर्मी महासङ्घलाई त मैले स्थानीय महासङ्घलाई समेट्ने प्रयास गरेको थिएँ, अब केही कारणवश अलिकति फोन सम्पर्क हुन नसकेको कारणले गर्दाखेरि अलि चाहिँ त्यसले चाहिँ समेट्न सकेन। सबै फोनको भरमा नै आउनुभएको हो। र हामीले के गर्यौँ भने यो जानाजानी लाग्ने डढेलोमा यो वर्ष कम्तीमा पनि हामी एक दुईजना मान्छे पत्ता लगाउँ, एक दुईजना मान्छे पत्ता लगाएर हामीले त्यस्ता व्यक्तिहरूलाई कारवाही गरेर देखाउन सक्यो भने टसिन्छ। यो जानाजानी लाग्ने डढेलोमा मलाई लाग्छ यहाँ विशेष गरी हाम्रो उत्तरी क्षेत्रबाट आगोहरू आउने प्रचलन छ। यहाँहरू कसै यदि त्यो उतासँग सम्बन्धित साथीहरू हुनुहुन्छ भने चित्त नदुखाउनु होला। मेरो भित्रै मनदेखि मैले देखेको यो अज्ञानताको कारण त होला, अज्ञानतामा पनि तपाईँहरूको लापरवाही लुकेको हुन्छ, रिसिपी लुकेको हुन्छ, तपाईँहरूको स्वार्थ लुकेको हुन्छ त्यहाँ। यो उत्तरी बेल्टका साथीहरूको लागि। अब म यहाँहरूसँग अर्को कुरा विशेष अनुरोध के गर्न चाहेँ भने हामीले यो डढेलो यदि यत्र डढेलो लाग्छ, अहिलेसम्म डढेलो लगाउने व्यक्ति पत्ता लागेको रेकर्ड छैन। डढेलो पत्ता लगाउने व्यक्तिलाई एउटा ठुलो पुरस्कारको व्यवस्था गर्नुहोस् यहाँहरूले। म समूहका साथीहरूसँग अनुरोध गरेँ, जति जरिवाना हुन्छ जरिवानाको 25% हामीले व्यवस्थामा राख्यौँ होला, 25% होइन 50% राख्नुहोस्, त्योभन्दा बढी पुरस्कार राख्नुहुन्छ भने पनि राख्नुहोस्। तर हाम्रो यदि कसैले डढेलो लागिहाल्यो भने डढेलोको स्रोत पत्ता लगाउने काम चाहिँ हामी गरौँ होला। लापरवाही किसिमले कसैले लगाएको छ भने अब यो शिकार गर्ने, मलाई प्रमुख रूपमा शिकार गर्नेसँग मलाई शङ्का लागेको छ। अहिले एकदम त्यो बँदेलको बच्चा सङ्कलन गर्ने सिजन, यो हरिण मृगहरूलाई जुन शिकार गर्ने सिजन, र हिजो केही सामुदायिक वनका साथीहरूले पनि राख्नुभयो यो शिकार गर्ने अलिकति बढी समस्या भयो, के गरौँ, धेरै गाह्रो छ। मान्छेले भन्न सजिलो छ, यो किन गरिनस्, यो किन नियन्त्रण गरिनस् भन्न सजिलो छ, तर त्यो व्यक्ति पत्ता लगाउने, स्रोत पत्ता लगाउनलाई गाह्रो छ। कहाँबाट त्यो निस्क्यो, कसले गर्यो भन्ने कुरा। अब त्यस कारणले हामीले अलिक सजगता चाहिँ हामीले यहाँहरूसँग विशेष, यहाँहरू त धेरै शिक्षित हुनुहुन्छ, यहाँहरूलाई वनको धेरै माया पनि छ, आफ्नै क्षेत्रबाट आगो सुन्ने हुँदै हुन्छ र हामीले पल्लो क्षेत्रबाट आउने आगोलाई नियन्त्रण गर्नको लागि हाम्रो यो मौलाकालीदेखि मुकुन्दसेन दरबारसम्मको पदमार्गलाई एउटा प्रमुख रूपमा आफ्नो वन क्षेत्र सफा गरौँ, अनि त्यसपछि आफ्नो पाटो सफा गरौँ। र यो जानी जानी लाग्नेमा यो जुन घाँस उम्रन्छ भनेर लगाउने त्यो पनि मलाई कम लाग्छ। आफ्नो खेतबारीको वरिपरि अलिकति चाहिँ सरसफाइ गर्ने बेलामा घाँस लगाउनु, घाँस चाहिँ उम्रिन्छ भनेर लगाउनु होला, त्यो फुत्केर जाने भन्ने अर्कै, तर जङ्गलमै घाँस लगाउनु उम्रिन्छ भनेर त्यो सम्भावना कम छ। दोस्रो, जडीबुटी सङ्कलन गर्नको लागि पनि अब अलिकति जडीबुटी सङ्कलन गर्ने सिजन आउँछ, त्यो सिजनमा जडीबुटीहरू राम्रोसँग देखिँदैन भनेर त्यो जडीबुटी सङ्कलन गर्नेले पनि लगाउन सक्छ, त्यो सम्भावना अलिक कम देख्छु म। किनभने हाम्रो यहाँ परम्परागत रूपमा जडीबुटी सङ्कलन गर्ने प्राय हामी छैनौँ र वरिपरिका पनि आउँदैनन्। अब त्यस्तै गरी अर्को भनेको खेतबारीमा मल आउने कुरा, अघि हाम्रो विशिष्ट अतिथिज्यूले पनि भन्नुभएको थियो खेतबारीमा मल आउँछ भन्ने हिसाबले पनि पुरानो धारणाको कारणले पनि आगो लगाउने चलन गरेका हुन्थ्यो र त्यो सायद त्यस्तो चाहिँ हाम्रो यहाँ छैन होला। कसैले पनि मेरो बारीमा मल आउँछ यहाँ आगो लगाउन पायो भने बगेर चाहिँ मल आउँछ भनेर कसैले पनि लगाउनु हुँदैन। र मलाई लागेको प्रमुख कारण भनेको एउटा चाहिँ भिसिबी हो। यो सामुदायिक वनमा आगो भइरहेछ, लगाइरहेछ, हाम्रो हुँदैन। मलाई अलिकति अघि डाउट पनि त्यहाँ लाग्यो। साथीहरू एउटा कुरा भित्रदेखि सोच्नु होला, आफ्नो जोगाउनको लागि अरूको क्षति चाहिँ हामी कहिले पनि नगरौँ। मलाई त्यो लाग्यो। हामीले त्यो भेडाबारीको आगो लागेको अलिकति यसो हेरेँ, माथिबाट आगो आउँदै रहेछ होइन। त्यो माथिबाट आएको आगोलाई रोक्नको लागि यताबाट साथीहरूले फेरि आगो लगाइदिनु भयो। बराबरी सबै वन जङ्गल मासिने गरी चाहिँ आगो लाग्यो, त्यो नियन्त्रणको बाहिर भयो। सम्भव भयो भने हामीले अग्निरेखा मात्रै सफा गरेर अग्निरेखाको बिचको लाइन मात्रै आगो लगाऊ, बाँकीलाई हामी जोगाउन सक्छ भने अरूको क्षेत्रतिर आगो फर्काइदिने काम चाहिँ नगरौँ। म साथीहरू सबैसँग, हाम्रो टिमसँग, समितिका साथीहरूसँग पनि जाने टिमलाई पनि त्यो अनुरोध गर्न चाहेँ। कारणले गर्दाखेरि यो जानाजानी गर्ने लापरवाहीको कुराको छ र यो जानाजानी रूपमा लगाउने आगो लगाउने व्यक्ति पत्ता लगाएर वन ऐन अनुसार कारवाहीको लागि यहाँहरूसँग सिफारिस गरेँ र यहाँहरूले आफ्नो कार्ययोजनामा आगो लगाउनलाई जरिवानाको व्यवस्था गर्नुभयो होला। विगतको कार्ययोजनामा केही हल्का थियो, यो 10,000 रुपियाँ मात्रै जरिवाना थियो, 6 महिना कैद कति थियो। र अहिलेको वन ऐन 2076 ले आगो लगाउनेलाई आगो लागीबाट कति वन पैदावार क्षति भयो त्यसको बिगो असुल गर्ने एउटा पक्ष छ। आगो लागीबाट सबै कुचा नउठेर कति वन पैदावार नोक्सान भयो, कति बोट बिरुवा नोक्सान भयो त्यसको सबैको बिगो पनि असुल गर्ने र 60,000 रुपियाँसम्म जरिवाना गर्ने र 3 वर्षसम्म कैद गर्ने, त्यति कडा सजायको व्यवस्था गरेको छ। तर के गर्ने, सजाय कडा भएर पनि अब आगो लगाउने व्यक्ति कहिल्यै पत्ता लगाउन सक्ने होइन। यो हाम्रो कमजोरी हो। अब वन कर्मचारी थोरै भएर अथवा वन कर्मचारीले व्यवस्था गरेर पत्ता नलगाएको भन्ने पनि आरोप आउँथ्यो। अहिले त वन कर्मचारी मात्रै हजुरहरू पनि साथमा हुनुहुन्छ, यत्रो उपभोक्ता साथमा हुनुहुन्छ, देशकै यत्रो सामुदायिक वन, तर छिमेकीले आगो लगायो किन भन्ने, मेरो आफ्नै छिमेकी हो, भइहाल्यो त एकचोटिलाई भनेर चुप्प लाग्ने प्रवृत्ति पनि होला, थाहा पाएर पनि नभन्ने भन्ने प्रवृत्ति होला। त्यस कारणले के छ भने यो जानाजानी आगो लगाउनलाई कानुनको दायरामा ल्याउँ, समूहको चाहिँ अनुसार दण्ड जरिवाना गर्ने व्यवस्था गरौँ। म यहाँहरूसँग यही छोटो चाहिँ यो वन डढेलोको परिचयको बारेमा यहाँहरूसँग गरेँ। त्यो मुख्यतः 4 किसिमका भन्छन्, तर मुख्यतः 3 किसिमको हामी भन्छौँ यसमा, होइन। एउटा सतहको डढेलो हुन्छ, होइन, जसमा सतहमा रहेका पात पतिङ्गरहरू मात्रै जल्ने, झारपातहरू मात्रै जल्ने त्यो डढेलो हुन्छ। त्यो वनको लागि जोखिम हुँदैन, त्यसबाट खासै क्षति हुँदैन। अर्को के हुन्छ भने अलिकति अग्लो ठुलो जमिनमा भएका घाँसपात झाडी बुट्यानहरू समेत जल्ने गरी लाग्ने डढेलो हुन्छ। त्यो चाहिँ केही खतरा हुनसक्छ। त्यसबाट वनका बिउहरू, होइन, अरू प्राङ्गारिक पदार्थहरू जलेर नष्ट हुने सम्भावना हुन्छ। र सबभन्दा खतरा भनेको अर्को छत्र डढेलो भन्छ, क्राउन फायर भन्छ। त्यो भनेको कस्तो हुन्छ भने अलिकति हावाको वेग अनुसार जङ्गलमा भएको जुन प्रज्वलनशील पदार्थ झारपातहरू अनुसार त्यो कस्तो हुन्छ भने माथि हाँगा बिँगा समेत सबै जलेर टुप्पैसम्म जल्ने चाहिँ प्रकृतिको हुन्छ। अब मैले यहाँहरूसँग अस्तिको एउटा अनुभव पनि सेयर गरेँ, मलाई यहाँहरूलाई पनि थाहा छ। हामीले सल्लाहको जङ्गलको भ्रमण गर्दाखेरि सल्लाहका रुखहरू टुप्पैसम्म सुकेको यहाँहरूले देख्नुभयो। सायद मुगु जिल्लामा रारा राष्ट्रिय निकुञ्जको आसपासको क्षेत्रमा यहाँहरूले कति रुखहरू देख्नुभयो भने त्यो भनेको छत्र डढेलो हो। छत्र डढेलो सबभन्दा जोखिमयुक्त हुन्छ, सल्लाहको जङ्गलमा हुन्छ। र तलका वन पैदावारहरू यदि बेलामा चाहिँ कलेक्सन नगर्ने, प्रज्वलनशील पदार्थहरूको व्यवस्थापन नगर्ने र रुखहरू पनि त्यस्तै हुने हो भने त्यो छत्र डढेलो हुन्छ। त्यो छत्र डढेलोले वनको एउटा पुस्ता सखाप गर्न पनि सक्छ, कुनै पनि रुख चाहिँ खाली नहुने गरी वनै मर्न पनि सक्छ। त्यस कारणले यसको बारेमा डढेलोले एउटा विकराल रूप पनि लिन सक्छ। यहाँहरूले समाचारहरूमा सुन्नुभएको छ, विदेशका समाचारहरूमा सुन्नुभएको छ, कति जोखिमयुक्त छत्र डढेलोहरू हुन्छ जुन राज्यको नियन्त्रण गर्नुभन्दा नियन्त्रणको चाहिँ आफ्नो नियन्त्रणभन्दा पनि बाहिरको हुन्छ। हेलिकप्टरबाट त्यो पानी छर्ने, ग्यासहरू चाहिँ छर्नेदेखि लिएर के गर्दा पनि चाहिँ नियन्त्रण गर्न सक्ने हुँदैन। त्यस कारणले म यहाँहरूसँग यी सबै कुराहरू भन्दा पनि यहाँहरूसँग के अनुरोध गरेँ भने सावधानी नै ठुलो हाम्रो चाहिँ यो चाहिँ वन डढेलो नियन्त्रणको उपाय हो। त्योभन्दा यो वन आगो लागिसकेपछि यसरी निभाउने उसरी निभाउने भनेर भन्नु त त्यो हाम्रो औपचारिकता पुरा गर्नु मात्रै हो। त्यस कारणले सकभर आगो लाग्नै नदिनु। अब यो वन डढेलो सम्बन्धमा म यहाँहरूसँग फेरि अलिकति थोरै वन डढेलो दिनेश सर मलाई सहयोग गर्नु, त झोलामा अलिकति केही होला। सजिलो कपडाहरू, सुतीका कपडाहरू लाएर जानु होला, जल्ने खालको कपडा यहाँहरूले लाएर नजानु होला। म यहाँहरूसँग विशेष अनुरोध गरेँ, हल्का कपडाहरू चाहिँ अब त्यो सजिलै आगोले टिप्ने कपडाहरू नलगाउनु होला। सकिन्छ भने ग्लोभ्सहरू, पन्जाहरू, त्यही किसिमको डढेलो नियन्त्रण गर्ने चाहिँ अब हेलमेटदेखि लिएर अनि त्यस्तै किसिमकोहरू लगाउनु होला। अर्को एउटा यो वन डढेलोको असरमा यो वातावरण प्रदूषण, तापक्रम वृद्धि, वन डढेलोले गर्दाखेरि अहिले हेर्नुहोस् त, हिजो समाचारमा आएको थियो हेटौँडाको चाहिँ अब आँखा हेर्न पनि आँखा पिरो पिरो हुने त्यस्तो भइरहेको छ भन्ने कुरो। त्यो समस्या हाम्रै यहीँ पनि नवलपुरमा पनि आइसक्यो। डढेलो हामीले देखाएको छैन, वरिपरि छैन, तर अन्तबाट आएर पनि हाम्रो चाहिँ वातावरण प्रदूषण भइरहेको छ। यो वन डढेलोले गर्दाखेरि यो हाम्रो ग्लोबल वार्मिङ छ नि, यो विश्वको तापक्रम पनि बढाउने सम्भावना रहन्छ होइन, हाम्रो यो डढेलो धेरै भयो भने। त्यस्तै गरी अर्को जलवायुमा प्रभाव होइन, यो जलवायुमा प्रभाव पनि छ, पर्न सक्छ। हाम्रो यो जलवायुमा चाहिँ अब पानीहरू चाहिँ अब पानी पर्नलाई पनि अब यो डढेलोले गर्दाखेरि मौसम चाहिँ परिवर्तनका कुराहरू आउँछन्। अर्को यो पानीको स्रोत सुकाउने काम हामीले देखेका छौँ। अब परम्परागत रूपमा हामीले पहिले खाने पानीका मूलहरू सुक्दै गएका छन्। अब पानीका मूल सुक्ने विभिन्न कारणहरूमध्ये यो एउटा डढेलोको कारण पनि एउटा हो। वन डढेलोले गर्दाखेरि पानीका मूलहरू चाहिँ सुकाउने काम गरेको हुन्छ। अर्को एउटा यो पीडादायी, अघि नै मैले भने वन्यजन्तुको विनाश। वन्यजन्तुको मुख्य वासस्थान घर भनेको जङ्गल हो। जङ्गलमा डढेलो लागिसकेपछि वन्यजन्तुले वासस्थान त नोक्सान हुने नै भए। अब वन्यजन्तुले मुख्यतः जमिनमा फुल पार्ने, अन्डा पार्ने जुन प्रजातिहरू छ, घिस्रिने जनावरहरू छ, तिनीहरूको लागि त यो त अभिशापै हुन्छ। अहिले वन कुखुराले चाहिँ चल्ला कुरल्ने बेला छ, यो सिजनमा डढेलो लाग्यो भने वन्यजन्तु चाहिँ सखाप हुन्छ। त्यस्तै गरी नदी ताल तलैया प्रदूषण, हाम्रा खोलाहरू डढेलो लागेपछि आएको बाढीले हेर्नुहोस् हाम्रो खोलाहरू कति प्रदूषण हुन्छ। अब स्वच्छ खोलाहरू यो डढेलोको कारणले प्रदूषित हुन्छ। त्यस्तै गरी अर्को भूक्षयमा वृद्धि, यो भूक्षय हुनुमा पनि होइन, जमिनको माटो बगेर जाने काममा पनि यो डढेलो चाहिँ प्रमुख कारक हो। झारपातहरूले माटो अडाइराखेको हुन्छ, रुख बिरुवाहरूले माटो अडाइराखेको हुन्छ। वर्षामा पानी परे पनि जमिनमा झारपातहरू भयो भने माटो बगाएर लाँदैन। तपाईँको माटो यदि झारपात यदि डढेर पुरै चाहिँ सुक्खा भएको छ भने पानी परेपछि माटोको तह मलिलो पन्नो बगाएर लान्छ। त्यस्तै गरी वन पैदावारको गुणस्तर पुनरुत्पादनमा ह्रास। म यहाँहरूलाई एउटा मुख्य कुरा यहाँहरूलाई यो कुरा जोडेँ, यो वन पैदावारको गुणस्तरमा ह्रास कसरी हुन्छ? तपाईँले सुकेका रुख डढेर अथवा लडेका रुख डढेर नोक्सान हुन्छ भन्न खोजे होइन। तपाईँले प्रत्येक वर्ष यदि डढेलोले खाएको बिरुवाबाट तपाईँको रुख यदि विकास भएको छ भने हामीले लास्रा काटेर हेरौँ। अस्ति हामी वन व्यवस्थापन अनुभव मैले त्यहाँ अलिकति सेयर गर्न पाइनँ, मलाई त्यो दुःख लाग्यो अहिले यहाँहरूसँग। हामीले काटेको रुखहरूमा यदि डढेलोले खाएको वन छ भने बिचमा चाहिँ कालो चाहिँ ढर्का हुन्छ, यहाँहरूले देख्नुभयो होला। राम्रै रुख काट्नुहोस्, सर्लक्क परेको लाथ्रा छ त्यसलाई काट्नुहोस्, बिचमा चाहिँ कालो धोध पसेको हुन्छ र त्यो धोध बिस्तारै बिस्तारै गएर ठुलो ऊ वयस्क हुँदै जाँदा पनि त्यो धोध बढ्दै गएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो वन पैदावारको गुणस्तर, हामीले गुणस्तरयुक्त रुख चाहिँ पाउन पनि सक्दैनौँ। त्यसमा चाहिँ अनि अर्को पुनरुत्पादनमा ह्रास भनेको प्राकृतिक रूपमा आउने पुनरुत्पादन हुन्छ, जुन हामीले जमिनबाटै रुख बिउ झरेर बिउबाट आउने पुनरुत्पादन हुन्छ, त्यो पुनरुत्पादन त वन डढेलोले सखापै पार्छ। सौन्दर्य र हरियालीको विनाश छ। हामीले सौन्दर्य भनेको हामीले हेरेर आँखाले देख्ने चिज हो। अब त्यो देख्ने चिजै वन डढेलोले उराठ बनाइदिएर सौन्दर्य नै चाहिँ ह्रास हुन्छ। हामीले पर्यटन विकासको लागि हामीले वनलाई आधार मानेका छौँ। हाम्रो हरियाली देखेर, हाम्रो राम्रो जङ्गल देखेर चाहिँ पर्यटकहरू आउँछन्, हरियाली देखेर आउँछन् भने त्यो हरियाली नै विनाश हुन्छ। अर्को यो रुख बिरुवा र वन पैदावारको नोक्सानी। अघि हामीले भन्यौँ वन पैदावारको गुणस्तरमा कमी, यो भनेको वन रुख बिरुवा नै नोक्सानी। यदि वनमा डढेलो लागेर हामीले नियन्त्रण गर्न सकेन भने त हाम्रो यो जङ्गलमा भएको जे जति सुक्खा ढला परेका रुखहरू छ त्यो हामीले सङ्कलन गर्नै पाउँदैनौँ। जस्तै हामीले अहिले 5-6 हजार क्युफिट काठमा लगभग 1000 क्युफिट मात्रै हामीले खडा होला, 5000 क्युफिट चाहिँ हामी ढलेकै चाहिँ बाट हाम्रो आपूर्ति पुरा हुन्छ। र त्यो डढेलो हामीले यदि नियन्त्रण गर्न सकेन भने हाम्रो त्यो 5000 क्युफिट काठ शून्यमा आउँछ। हामीले त हुन त अलि डढेलो लाग्ने अगाडि नै हामीले कलेक्सनको व्यवस्था गरेका छौँ, तर यदि त्यो भनेको हाम्रो के छ यो वन पैदावारमा ह्रास। अनि अर्को उत्पादकमा ह्रास, सूक्ष्म जीवाणु। र एउटा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो एउटाको सोच धारणा के छ भने डढेलो लगाइदियो भने माटोको उत्पादकत्व बढ्छ भन्ने पनि धारणा छ। तर म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने माटोमा हुने जुन सूक्ष्म जीवाणु हुन्छ डढेलोले नष्ट गरिदिन्छ र त्यसबाट बोट बिरुवालाई फाइदाभन्दा बेफाइदा बढी हुन्छ। अनावश्यक किराहरू त मार्ला, तैपनि त्यहाँ उपयोगी सूक्ष्म जीवहरू पनि हुन्छ माटोमा, त्यसको पनि नोक्सानी हुन्छ। जैविक विविधतामा प्रतिकूल असर। जैविक विविधता भनेको हाम्रो यो प्रकृतिमा विभिन्न किसिमका जीवजन्तु, विभिन्न किसिमका चाहिँ रुख बिरुवा छन्। हामी बाँच्नलाई हामीले सामान्य देखे पनि सबै चिजको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ हामीसँग सम्बन्ध हुन्छ, होइन? जङ्गलमा एउटा बाघ मर्यो भने हाम्रो मानव अस्तित्वमा चाहिँ त्यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्षमा प्रभाव पारेको हुन्छ। त्यस कारणले एउटा सानो किरा होस्, एउटा सानो रुख बिरुवा होस्, सबैको आफ्नो आफ्नो अस्तित्व हुन्छ भने यो कुनै त एउटा चाहिँ जैविक विविधताको कुनै एउटा चाहिँ वंशै नाश गरिदिन सक्छ डढेलोले। त्यस कारणले जैविक विविधतामा असर परेको हुन्छ। अर्को यो प्राङ्गारिक पदार्थ र बिउ नोक्सानी, होइन? अघि यो हामीले भनेका थियौँ त्यहाँनिर सूक्ष्म जीवाणुको नाश भनेको यो जीवित भयो, यो प्राङ्गारिक पदार्थ मल पनि डढ्यो भने हामी गाई गोबर मललाई डढायो भने जसरी नाश हुन्छ त्यस्तै हाम्रो वनमा पात पत्याङ्गर जुन सडेर जुन बनेका मल थिए ती मल पनि नाश हुन्छ भने मुख्य हामी चाहिँ रुखबाट झरेका बिउहरूको नोक्सानी हुन्छ, होइन? मैले यिनै कुराहरू यहाँसँग सेयर गरेँ र यो भनेको हाम्रो वन डढेलोको असरहरू। त्यस कारणले म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने हाम्रा यति धेरै असरहरू छन्, यति धेरै बेफाइदाहरू छन्। अब यी कुराहरूको बारेमा म यहाँहरूलाई थाहा छ, यस्ता कुराहरू छिमेकीहरूसँग सेयर गर्नुहोस्। यस्ता कुराहरू सेयर भयो भने थोरै समयमा, सानो समयमा डढेलो लाग्दाखेरि त अब थाहा नभए धेरै कुराहरू थाहा त छ, तैपनि एउटा के छ भने यस्ता कुराहरूमा ल यो कुरा मैले नयाँ कुरा जाने नि डढेलोबाट यो कुराको बारेमा चाहिँ हामीलाई असर गर्दो रहेछ भनेर कम्तीमा एउटा कुराको बारेमा आफ्ना छिमेकीलाई भन्नुहोस्। मैले यही अनुरोध गरेँ र यो वन डढेलो सम्बन्धी यो सेसन लिने काम चाहिँ म यहाँहरूसँग यो अन्त्य गर्छु र यसपछि मलाई 5-10 मिनटको समय मेरा सहकर्मी साथी दिनेशजी पनि अब यही क्षेत्रमा काम गर्नुहुन्छ।
वनमा डढेलो लागिसकेपछि मैले भनिहालेँ डढेलो लागेको ठाउँको जानकारीपछि डढेलोको आकलन गर्नुपर्दछ। जस्तो डढेलो लागेको ठाउँमा हावा कुन दिशाबाट चलेको छ, हामी डढेलो नियन्त्रण गर्न कुन दिशाबाट जाने त्यो विषयमा हामी जानकार हुनुपर्छ। नत्र भने जङ्गलमै धेरै मान्छेहरूको निसासिएर मृत्यु हुनेदेखि धेरै वन कर्मचारी साथीहरू अथवा समूहका साथीहरू र डढेलो नियन्त्रण गर्न जाने टोलीको निसासिएर मृत्यु भएका खबरहरू पनि हामीले सुनिरहेका छौँ र प्रत्येक वर्ष ती घटनाहरू घटिरहेका छन्। त्यही भएर डढेलोको आकलन गर्नुपर्दछ र डढेलो कुन ठाउँमा लागेको छ र डढेलो लागेको ठाउँमा हावा कुन दिशाबाट चलेको छ, डढेलो कतातिर जाँदैछ, तलबाट माथि लाग्दैछ कि कुन दिशातिर लाग्दैछ, त्यो विषयमा पनि हामी बढी जानकार हुनुपर्दछ र डढेलोको आकलन गरेर डढेलोलाई कुन क्षेत्रबाट जाँदा नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा हामी जानकार भएर त्यो क्षेत्रबाट अगाडि बढ्नुपर्दछ। एकजनाले डढेलो जङ्गलमा लागेको देखिसकेपछि ऊ एक्लै दगुरेर जङ्गलमा जाने, डढेलो निभाउने भन्दा पनि उसले कहाँ कहाँ खबर गर्नुपर्ने हो, उसले सूचना कुन कुन ठाउँमा दिनुपर्ने हो र वन डढेलोसँग सम्बन्धित निकाय कुन कुन हुन्। जस्तै समूहमा छ भने एकजना व्यक्तिले देख्यो भने समूहका जिम्मेवार साथीहरूलाई जानकारी गराउने, जस्तै वन प्राविधिकहरूलाई जानकारी गराउने, समूहमा अथवा गाउँ टोलमा अरू उपभोक्ता साथीहरूलाई जानकारी गराउने, हामीसँग सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना लगायत सबैलाई जानकारी गराएर डढेलो लागेको ठाउँमा छिटो पुग्नुभन्दा पनि व्यवस्थित तरिकाले हामी कसरी पुग्न सकिन्छ, धेरैभन्दा धेरै जनशक्ति हामी कसरी पुग्न सकिन्छ भन्ने विषयमा जानकार हुनुपर्दछ। डढेलो देखियो भन्दैमा एक्लै जाने, छिटो पुग्छु भनेर त्यसरी भन्दा पनि सबैलाई जानकारी गराएर डढेलो लाग्न सक्ने ठाउँमा पुग्यो भने डढेलो नियन्त्रण हुन सक्छ छिटो।
साथीहरूले यो लेखिसक्नु भएको छ भने दिनु होला। अनि छोटो छोटो कपीमा एकजनाले एउटा मात्रै समस्या लेख्नु।
डढेलो लागिसकेपछि डढेलो नियन्त्रण गर्न जाँदाखेरि हामीले नियन्त्रणका सामग्रीहरू सामान्य रूपमा तयारी गर्नुपर्दछ। जस्तो अहिले हामीसँग हाम्रो सामुदायिक वनमा पनि छैनन् होला, डढेलो नियन्त्रण औजारहरू हामीले खरिद गरेर डढेलो लागिसकेपछि डढेलो नियन्त्रण गर्न जाँदाखेरि के के सामान आवश्यक पर्दछ, हामीले व्यक्तिगत सुरक्षाहरू कसरी गर्ने, जस्तो प्राथमिक सुरक्षाका कुराहरू, प्राथमिक उपचारका कुराहरू, जस्तै अत्यावश्यक जस्तो आफूलाई पनि तिर्खा लाग्छ खानेपानीका कुराहरू, तिनमा विशेष ध्यान दिनुपर्दछ। डढेलो लागेको ठाउँमा पुग्न जाँदाखेरि त्यहाँसम्म पुग्दाखेरि आफूले लाउने पोसाकका कुराहरू, डढेलो नियन्त्रणका हामीसँग भएका घरमा घरायसी औजारहरू पनि डढेलो नियन्त्रणका उपकरणहरू हुन्, तिनीहरू पनि साथमा लिएर गयो भने र आफूले लगाउने कपडाहरू पनि त्यही अनुसारको लिएर गयो भने डढेलो नियन्त्रण गर्न जाँदा आफूलाई सहज हुन्छ र डढेलो नियन्त्रणमा आउँछ भन्ने हुन्छ। डढेलो जङ्गलमा देखिएपछि आफू एक्लै जानुभन्दा पनि समूहमा, गाउँमा, अरू जिम्मेवार सङ्घ संस्थाहरूमा अथवा वनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्णलाई सूचना दिनु पर्यो। सूचनाको उसमा भयो भने धेरैभन्दा धेरै उपभोक्ताहरू, धेरैभन्दा धेरै जनशक्ति गएर डढेलो हामीले नियन्त्रण गर्न सक्दछौँ। र डढेलो निभाउन जाँदाखेरि एक्लै जानुभन्दा पनि समूहमा गएर डढेलो नियन्त्रण गर्नुपर्दछ।
नाचन मेरी मारुनी आँगनीमा छम छम, नाचन मेरी मारुनी आँगनीमा छम छम, आकाशैको कालो बादल हो, आकाशैको कालो बादल पानी पर्छ झम झम, नाचन मेरी मारुनी आँगनीमा छम छम, नाचन मेरी मारुनी आँगनीमा छम छम, उडी जाने रानी चरी हो, उडी जाने रानी चरी पानी मुनि छाया, जस्तो तिमीलाई भोक तिर्खा उस्तै मलाई लाग्छ माया, नाचन मेरी मारुनी आँगनीमा छम छम, नाचन मेरी मारुनी आँगनीमा छम छम। पानी निन्द्रा भाग्यो है।
अब यो केही मैले यो समस्याहरू यहाँहरूसँग राखेको थिएँ होइन, स्वास्थ्यहरूले पिटेर हामी चाहिँ नियन्त्रण गर्न सक्छौँ। म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यदि यहाँहरूलाई त्यस्तो सामग्री चाहिन्छ भने हामीसँग एक सेट सामग्री छ, त्यो सामग्री यहाँहरूले डढेलो लागेको बेलामा लिन आउनुहोला। हामीसँग ऱ्याकरहरू छ, दाँते होइन, त्यो पात पतिङ्गर सोर्नलाई प्रयोग हुने दाँते ऱ्याकर छ। अनि अर्को हामीसँग त्यो निमाउने रबरको छ, त्यो अलिकति बेलुनो जस्तो हुन्छ, त्यो स्वाफ्ट भन्छ, त्यो निभाउने मार्ने होइन, त्यो लामो बिँड भएको हुन्छ, त्यसमा चाहिँ झ्याप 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 मार्ने हुन्छ, त्यो छ हामीसँग दुई चारवटा कतिवटा छ। र अर्को भनेको एउटा पानीको पम्प छ, पानी झोलामा हामीले 20 लिटरको पानी बोक्ने र त्यो पानीले पम्पको माध्यमबाट हामी टाढैबाट आगो नियन्त्रण गर्न सक्छौँ, त्यो पम्प छ। हाम्रो उपयोगी साधन भनेको ती नै हुन्। र हामीसँग ग्लोभहरू छ केही, अब केही अलिकति अग्रपंक्तिमा काम गर्ने साथीलाई, आगोमै जाने साथीहरूलाई लगाउने ग्लोभहरू छ। र त्यो यो गर्मीको मौसममा अलिक उपयुक्त त हुँदैन, तर त्यो लगायो भने सुरक्षित हुन्छ। हामीसँग एक दुई सेट कपडा पनि होला, त्यो कपडा पनि छ। म यहाँहरूलाई अब हाम्रो दिनेशजीले औजारहरूको बारेमा कुरा गर्नुभयो र यहाँ हामीसँग छ, त्यो यदि आग लागि भइहाल्यो भने हामीसँग आउनुहोस्, यहाँहरूले त्यो लिएर जान सक्नुहुन्छ र उपयोग गरिसकेपछि फेरि ल्याएर त्यही अर्को समूहको लागि पनि हुन्छ भनेर हामीले तपाईँहरूलाई जिम्मा लगाएको हो। अब यसपछि हामी अब अन्त्यमतिर यहाँहरूलाई एउटा अनुरोध के छ भने यो औजार खरिद गर्नलाई यहाँहरूले केही रकम विनियोजन गर्नुहोस्। यो सिजनमा सम्भव नभए पनि आगामी सिजनमा अब समितिका साथीहरूको कार्यकाल सकिँदैछ के छ, तैपनि अर्को समितिलाई पनि त्यो कुराको सुझाव दिनुहोला। सम्भव भयो भने हामी यही सालको लागि औजार खरिद गर्नुहोस् र यो साल सम्भव भएन भने अर्को साल भए पनि यहाँहरूले एक सेट औजार कम्तीमा खरिद गर्नुहोस् होइन। हाम्रो यो वनको यत्रो करोडौँको सम्पत्ति जोगाउनको लागि 2-4 लाखको सामान खरिद गरेर होइन। र अर्को एउटा महत्त्वपूर्ण कुरा साथीहरूले तत्कालै सम्भव भएसम्म गर्ने एउटा कुरा म यहाँहरूसँग अनुरोध गरेँ, त्यो भनेको पानीको व्यवस्था। हामीसँग अलकत्राको ड्रमहरू हुन्छ, हामीले महँगो ड्रम किन्नुहोस् भन्दैनौँ, अलकत्राको टिनको ड्रमहरू हुन्छ, टिनको ड्रमहरू ठाउँ ठाउँमा लगेर हामीसँग यातायातको साधन छ, त्यो यातायातको साधनमा पानी बोकेर लगेर त्यो ड्रमहरू फुलफिल गरिदिनुहोस्। म यहाँहरूसँग धेरै लगानी पनि नलाग्ने र त्यो अति उपयोगी हुने। भोलि हाम्रो त्यहाँ अलिकति गर्मी पनि हुन्छ होइन, यसो आफूले साथीहरू आफूलाई शीतल गराउन केही नजिक छ भने त्यो पानी लगेर चाहिँ मुढाहरूमा लागेको आगो निभाउनको लागि भोलि त्यही मुढा गुल्टिएर तल आएर अर्को डढेलो नलागोस् भनेर खुट्टाहरूमा लागेको आगो निभाउने प्रयोजनको लागि काम लाग्छ। र यातायात हामीले ट्र्याक्टरमा पानी लिएर गएर त्यस्ता अलकत्राका ड्रमहरू जुन खाली राखेका हुन्छन् त्यस्ता ड्रमहरू लगेर हामीले दुई चारवटा चोक चोकमा ठाउँ ठाउँमा पानी भरेर राखिदिने काम गर्नुहोला। र प्लास्टिकको ड्रममा पानी भरेर लिएर गएर त्यो ड्रममा खन्याउने काम चाहिँ समितिका साथीहरूले एक दुई दिनभित्रमा त्यो योजना बनाउनु होला। धेरै लगानी लाग्दैन, हामीसँग साधन छ, सबै छ। एउटा ड्रम पानी बोक्नको लागि ड्रम ट्र्याक्टरमा हाल्नु होला, ट्र्याक्टरमा पानी हाल्नुहोस्, त्यो पानी चाहिँ अर्को ड्रममा खन्याएर राखिदिनु होला। त्यो खुट्टाहरूमा आगो निभाउने भने हाम्रो आगो फेरि आउन सक्छ, त्यो कुराहरू गरिदिनु होला। कम्तीमा त्यो एक्टिभिटिजको पनि हाम्रो गतिविधि प्रगतिमा देखाइदिनुहोस्, त्यो राम्रो देखिन्छ। अरू गाउँका पनि गरेका उदाहरणहरू छन्। र यति भन्दै साथीहरूले केही कुराहरू लेख्नु भएको छ, अध्यक्षज्यू यहाँ पढेर सुनाइदिनुहोस् न मलाई केही चिज।
वनमा लागेको डढेलोको कारण विभिन्न किसिमका पशु पक्षीहरू विनाश हुनुका साथै वातावरण प्रदूषण हुन्छ। वनमा लागेको डढेलोका कारण विभिन्न किसिमका जडीबुटीहरू नासिनुको साथै विनाश पनि हुन्छन् भनेर लेख्नु भएको छ।
यो मैले समस्या भनेको थिएँ, यो वास्तविक कुरा हो। यहाँले समितिको कामप्रति सन्तुष्ट हुने गरी लेख्नु भएकोमा मलाई पनि खुसी लाग्यो। हाम्रा मेहनत गरेर यो कमेन्ट लेख्न योग्य बनाउने यहाँहरू सबैलाई धन्यवाद। र यो सिमसार व्यवस्थापनको सम्बन्धमा हाम्रो सम्भावित ठाउँहरूको अध्ययन गरेर सिमसार व्यवस्थापनको लागि योजना बनाएर हामीले पेश गर्न सक्यौँ भने प्रदेश मन्त्रालयबाट र यो चुरे संरक्षण कार्यक्रमबाट चाहिँ कार्यक्रमहरू पर्ने सम्भावना छ। र हाम्रो सम्भावित ठाउँहरूको अध्ययन गरेर त्यो सिमसार व्यवस्थापनको लागि योजना बनाउने कामको लागि म समितिका साथीहरूलाई अनुरोध गर्छु। र यो वर्ष हामीले केही कार्यक्रमहरू पेश गरेका छौँ। सायद नारायणीको पनि मैले अस्तिको कार्यक्रममा नारायणीमा सिमसार व्यवस्थापनको कार्यक्रम गर्नुपर्छ भनेर मैले एउटा कार्यक्रम पेश गरेको छु। आगामी वर्षको लागि डिभिजन वन कार्यालयबाटै प्रस्ताव पेश गरिरहेको छु मैले।
विशेष यही कुरा उठाउनु भएको हुनाले मैले यस प्रसङ्ग पनि चल्यो। हाम्रो यो योजना तर्जुमा गोष्ठी भएको थियो। योजना तर्जुमा गोष्ठीमा मलाई अध्यक्षज्यूले चाहिँ सिमसार व्यवस्थापन कार्यक्रम पारिदिनु पर्यो लौ न भन्दै हुनुहुन्थ्यो। यो वर्ष त सम्भव भएन, आगामी वर्षको लागि मैले प्रस्ताव गरिदिएको छु। सायद कति पैसा आउँछ त्यसमा हामीले त्यो रकम अनुसारको काम उपयुक्त स्थानमा सिमसार व्यवस्थापनमा हामी लगाउँछौँ।
अर्को समस्या छ, डिभिजन वन कार्यालय मार्फत आगलागी सम्बन्धी जनचेतनाको लागि र आगलागी हालेमा आगो नियन्त्रण गर्न आवश्यक उपकरणहरूको लागि के कति सहयोग गरिरहेको छ, गर्न सकिन्छ भन्ने समस्या।
धन्यवाद। एकदम सान्दर्भिक प्रश्न सोध्नु भएको छ। यो प्रश्नकर्ता जो हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र यो डिभिजन वन कार्यालयले आगलागी सम्बन्धमा अब यो जनचेतना जगाउने कार्यक्रम सम्बन्धी अब त्यस्तो धेरै ठुलो कार्यक्रम डिभिजन वन कार्यालयबाट हुँदैन आजभोलि। म यहाँलाई जानकारी गराएँ। हामीसँग सम्पन्न समूहहरू हुनुहुन्छ, यहाँहरू सक्षम हुनुहुन्छ। एउटा डिभिजन कार्यालयको बजेट एउटा समूहले सञ्चालन गर्ने बजेट बराबरको यहाँहरूसँग होला। टाढाबाट अग्निरेखा सफा गरेर प्रतिरोधी आगो लगाएर होइन, यताबाट हावा बगेको छ भने डढेलो यताबाट जान्छ, यताबाट अग्निरेखा सफा गरेर यताबाट उल्टो आगो लगाइदिनुहोस्, अनि त्यसपछि त्यो नियन्त्रण हुन्छ र यहाँहरूसँग अनुरोध गरेँ। अर्को कुरा, यो डढेलो लगाउनलाई के कारवाही हुन्छ भनेर सोध्नु भएको थियो। वन ऐन 2076 वनमा डढेलो लगाउने व्यक्तिलाई डढेलोले नोक्सान भएको बिगो कति भयो त्यो असुल गरेर 60,000 रुपियाँ जरिवाना र 3 वर्ष कैद वा दुवै भन्ने कानुनी व्यवस्था छ। यो कुरा म यहाँहरूलाई चाहिँ अनुरोध गरेँ। र त्यो 60,000 रुपियाँ जरिवाना र 3 वर्ष कैद भनेको जरिवाना हो। बिगो भनेको कति नोक्सानी भयो, कतिवटा रुख मर्यो, कतिवटा बिरुवा मर्यो, कतिवटा काठपात नोक्सान भयो, त्यो सबै जोडेर फेरि थप चाहिँ जरिवाना हुन्छ। अध्यक्षज्यू लगायत समितिका साथीहरू, अब यो हामीले देखेको चाहिँ सुधार गर्नुपर्ने कुरामा औजारको हामीसँग कमी छ, औजार खरिद गरिदिनु होला, ठाउँ ठाउँमा पानीको व्यवस्थाहरू गरिदिनु होला र उपभोक्ता स्तरसम्म जहाँ अलिकति प्रचार प्रसार गर्नुपर्ने र आगलागीको जोखिम बढी भएको ठाउँ छ, अज्ञानताको वश उहाँहरूले आगो लगाउन सक्नुहुन्छ, त्यस्तो ठाउँमा चाहिँ अन्तर्क्रिया गरिदिनु होला। अन्तर्क्रिया अथवा यस्तै सानो सानो छोटो कार्यक्रम गरिदिनु होला। र यति भयो भने हाम्रो यो वर्षको कार्यक्रम, अनि त्यसपछि यहाँहरूलाई जानकारी बिदा लिनुभन्दा अगाडि म फेरि हाम्रो अग्निरेखाको बारेमा यो कहाँबाट कसरी गएको छ, हामीले स्थापित बनाएको अग्निरेखा भनेर हाम्रो उपाध्यक्षज्यूले भन्नुहुन्छ, त्यस्तो चाहिँ बताइदिनु हुन। र अन्य केही कुराहरू भए समष्टिगत अरू यो क्लोजिङको केही।
हाम्रो वनमा जति क्षतिपूर्ति भइरहेको थियो आगो लागेर, अहिले त्यो चाहिँ लगभग अघिल्लो साल त लाग्दै लागेन, त्योभन्दा अघिल्लो सालमा पनि तपाईँको 60% बचेकै थियो। अबको यो कार्यक्रमले उपभोक्ताहरू पनि जागरुक भएर फेरि पनि आजको कार्यक्रमलाई यो तरिकाले गर्नुपर्छ भन्ने तपाईँ हामी अवगत भइसक्यौँ भने त्यसलाई हामी मनन गरेर अगाडि बढ्यौँ भने पक्कै पनि यस नारायणी सामुदायिक वनको भविष्य चाहिँ उज्जवल हुनेछ। र समितिद्वारा पनि अलिकति संसार सम्प्रेषण गर्न अलिकति कम हो कि जस्तो मैले महसुस गरेको छु, त्यसलाई चाहिँ समितिले अलिकति ध्यान दिनुहोला भन्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय हरियाली।
नारायणी सामुदायिक वन उपभोक्ता समितिका सचिव उमाकुमारी पाण्डेज्यू। बुझाइ कसरी गर्ने र के गरिएको छ र अब केही सुधार गर्न पर्ने हामी गरेकै छौँ, नगरेका होइनौँ, तर चाहिँ केही कुराहरू सुधारेर अलि सहज रूपमा चाहिँ त्यसलाई चाहिँ सहज वातावरणमा हामी नियन्त्रण कसरी गर्न सक्छौँ भन्ने विषयमा पक्कै पनि यो प्रशिक्षणले चाहिँ तपाईँहरूलाई केही सिकाएको छ। त्यो मानेमा पनि हामी गौरव मान्नुपर्छ। आज जुन चाहिँ गोष्ठी राखेर यो कार्यक्रम गराउनु भयो समितिले, उहाँहरूलाई धन्यवाद। यो हरेक के हुन्छ भने हामी एकैचोटि चाहिँ आह्वान गऱ्यौँ भने त्यहाँ त्यति प्रभाव पर्दैन। आज विभिन्न टोल सुधार समिति छन्, मठ मन्दिर छ, धार्मिक सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत उपभोक्ता साथीहरू र समितिका साथीहरू सबै चाहिँ यहाँ रहेर यो प्रशिक्षणमा भाग लिनुभएको छ। हामी केही गर्न पर्दो रहेछ भन्ने भएको छ। हामीले चाहिँ गत साल अघिल्ला अघिल्ला वर्षहरूमा हेऱ्यो भने नियन्त्रण गर्न बहुत गाह्रो थियो। कारण के हो भने हामी आफै त्यहाँभित्र केही साथीहरू त्यो आगलागीमा सहभागी पनि बन्ने। अब सबै सचेत भयो भने लगाउने मान्छे नै हुँदैन। लगाउने मान्छे नभइसकेपछि नियन्त्रण गर्नका लागि पनि हामी वास्तवमै सबै ठाउँबाट आगो लगाइराख्यो भने चाहिँ हामी नियन्त्रण गर्न त गाह्रै भएको हो नि। लगाउनु हुँदैन भन्ने चेतना सबैमा हुनुपर्छ। त्यो चेतनाले हामी अगाडि बढ्न सक्छौँ। धेरै कुराहरू चाहिँ हिजो चोरी तस्करीका कुरादेखि लिएर हामी काट्नु हुँदो रहेछ। यो वन विनाश भयो भने हाम्रै लागि हो, हाम्रा सन्ततिका लागि हो। हामी धेरैले हामीले चाहिँ त्यसो हेऱ्यो भने हामी 30-32 सालमा चाहिँ तराईमा झऱ्यौँ। त्यहाँ आइसकेपछि चाहिँ सकेसम्म काटेर ल्याउने, कसको हो र, चोर्नु पाए भयो। अनि हामी अलि छिटो चाहिँ परिवर्तन भयौँ। हामीले चाहिँ ओहो चोर्नु हुँदैन, अलिकति माया गरेर काट्ने, काटे पनि त्यसपछिको पिँढीले चाहिँ फेरि चाहिँ अलि बढी चोर्ने। त्यो हुँदा हुँदै पनि सबै अहिले सचेत भएको छ। अब जङ्गल तस्कर गर्न जाने होइन, रोजगारी कहाँ पाइन्छ त्यहाँ जाने हो। तपाईँ दिनभरि मेहनत गरेर एउटा टिममा चोरेर ल्याउनुहुन्थ्यो, त्यसपछि चाहिँ यहाँबाट बचाएर लान गाह्रो थियो। दिनभरिको पारिश्रमिक गयो, तपाईँ चाहिँ दुःख गयो, हरेक कुरामा चाहिँ त्योभन्दा त बरु बेस यतै छ, कहीँ रोजगारी गरौँ। अहिले तपाईँहरू विभिन्न ठाउँमा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ आय आर्जनका लागि चाहिँ आफ्नो दैनिकका लागि त्यहाँ हेऱ्यो भने यहीँ हाम्रो गैँडाकोट 7 नम्बर वडा 9 नम्बर वडामा हेऱ्यो भने बाटामा बस्नुभएको छ। आम्दानीको कुरा गऱ्यो भने कति गर्नुहुन्छ भन्यो भने 2000 3000 नर्मल्ली पनि उहाँको दैनिकी आम्दानी छ। त्यो भएर हामी रोजगारको विकल्प अन्यत्र खोज्ने, जङ्गललाई चाहिँ हामी आम्दानीको स्रोतभन्दा पनि आवश्यकताको हिसाबले चाहिँ हामी त्यहाँ जानुपर्छ। हाम्रो आवश्यकता के हो, त्यो आवश्यकता जङ्गलले परिपूर्ति गर्नुपर्छ भन्ने हिसाबले चाहिँ र हाम्रा लागि जङ्गल हो भन्ने किसिमले सोच्नु पर्यो भने सोच्न सकिन्छ। त्यो हिसाबले पनि आज जुन चाहिँ गोष्ठी राख्नुभएको छ, यो गोष्ठीले धेरै सिकाएको छ। मैले धेरै बोल्न चाहिनँ, अघि पनि यही नै कुरा राखेर गएको हुनाले पनि आज वास्तवमै चाहिँ धेरै सराहनीय काम भएको छ र हामी सबै त्यही किसिमले लाग्नुपर्छ भन्ने भनाइ राख्दै आज पुनः नारायणी सामुदायिक वन समिति र यहाँ सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै मेरा भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
त्यसै गरी हामी अब यो दोस्रो सेसन भन्नु मतलब अन्तिम सेसनमा हामी प्रवेश गरेका छौँ र कार्यक्रममा पनि हामी अन्तिम अन्तिममा आइसकेका छौँ र यो समापन कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्व वार्ड नम्बर 9 का वडा अध्यक्ष, यो कोरोनाको महामारी फेरि पनि यो महामारीको उसमा पनि यतिका उपभोक्ताज्यूहरू र हामीले जुन निमन्त्रणा गरेका थियौँ उहाँहरूको उपस्थिति अलिकति कमी हुने हो कि भन्ने हामीलाई डर लागेको थियो। तथापि विभिन्न व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भएर जुन हाम्रो यो कार्यक्रमलाई एकदमै सौहार्द्र वातावरणमा जुन सुसम्पन्न गर्नका लागि उपस्थित भइदिनु भयो र सम्पूर्णलाई म व्यक्तिगत र समूहको तर्फदेखि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र आज हामीले निमन्त्रणा कुन हिसाबले र को कसलाई गर्ने भन्ने विषयमा पनि हामी समितिका साथीहरू बसेर हामी छलफल गऱ्यौँ र हामी धेरै उपभोक्ताहरू बोलाउने भन्दा पनि यहाँका दिग्गज व्यक्तित्वहरू, सङ्घ संस्था र जनप्रतिनिधिहरू, वडा अध्यक्ष लगायत त्यस्ता सामुदायिक वन प्रेमीहरू र त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ बोलाएर चाहिँ यो कार्यक्रम राखौँ र हामीले त्यो कार्यक्रम राख।
है यिनीहरूले यहाँ काम गरेको हामी बसेको बसेको नि आउला फोटो ठाकुर काकाको अहिले फोकसै गर्नु पुरा घुमेर ल्याएन।
आज बिहानभरि गयो लाजको मर्नु। त्यति जाडो चाड नठाउँदा पनि यति समय लाउने नपाइस
मलाई फेरि कस्तो लाग्छ भने भ्याएसम्म आफू रहेको ठाउँमा जाम जस्तो लाग्छ क्या। भ्याएसम्म क्या।
आठवटा मसला बसेर म आज बिहान।
अब कहिलेकाहीँ त
मैले सबैलाई फोन गरेँ, कतिले उठाएन।
ल्याउनु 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 ल्याउनु
तपाईँहरू पनि चिया खाएर आउनुपर्छ नि।
चिया पनि आउँछ नि अहिले।
यो साथमा मैले ल्याउनु पठाएको थियो।
त्यही राख्नु।
ऊ त्यहाँ राख्ने कि मूर्ति?
चिनी भए 2-4 हजार दिइराखेको भए आउँदा आउँदा चिनी ल्याइदिनु ल।
चिनी नभएर चिया नखाएको बसेको।
कि सधैँ खान्छ चिया? अलग्गै भयो, मेरो अलग्गै भयो।
दिदी भाइ भाइ दाइ र बहिनी हो।
हाम्रो 3 नम्बरको पऱ्यो।
ल उताको नि यता हाल्ने, यता फर्काउनु अनि भयो।
त्यति हालेर यता फर्काउनु अनि
अनि हुन्छ। खेर त फाल्दैन नि।
पर्छ।
त्यसलाई नै
भात
बोरामा
बात ngai ra yo bena o na khai ni ko ina la na usri to mati wasera
पहिला त्यो मोलम त्यहाँबाट त्यो बोट हटाएर अनि
होइन
ngai ra par to na ina khai din to
हेर्न
बोल्नु पर्दैन,
10 बजे पनि लाग्यो है।
आउँदैन नि त।
कति टाढो गएको 10 बजी लाग्यो।
ए साँच्चै अहिले ढुङ्गा खोज्नु, ढुङ्गा
ढुङ्गा
हो ढुङ्गा अलिकति
यस्तै साह्रो छ।
यो मोलेर ठिक
ल यसलाई एकै ठाउँ बनाउँ त, अब पानी हाल्नु पऱ्यो।
यो ढुङ्गाहरू
ल एकै ठाउँ बनाउँ। होइन यो बोर्ड राख्नु हो। ए अँ यस्तो यस्तो खालको उठाउँ लाग्नु।
बनाउनु पर्यो नि मसला।
होइन, पहिला हालेर
अहिले फेरि जति समय बस्ने हो।
अगाडि नजानु,
यतिकै उठाउने हो।
इत्ता भित्तापट्टि नै राखेको क्या है, अलिकति
अलि
राख्नु न, भुइँमा राख्नु त।
यसमा राख्ने कि उठाउने?
उठाउने हो के?
उठाउनु त उठाउनु,
यताबाट उठाउने हो क्या।
ल
बिस्तारै
ल
अनि सारी भए
सार्ने यता छेउमै ल्याउने हो।
यता
अँ
ल ल पहिला एकतिर सार्नु
यतापट्टि ल्याएँ।
यता सार्नु
है।
अझ अझै साह्रो।
अझै उतै लानुपर्छ त्यो तलको सङ्ग्रो भयो तल।
त्यसमै राख्ने
होइन, त्यो के हो
तल सङ्ग्रो भयो कि माथि भन्दा?
तल उता लानु पऱ्यो, यता अलि उता उता यता।
यो
त्यो लागि नि हुन्छ।
यता त आउन्न।
त्यो लानु, त्यो लानु, त्यो लानु।
त्यो लाने बराबर हुनु पऱ्यो क्या।
यता छोरो राम्रो त अलिअलि
त्यो खाल्टोमा राख्ने।
हो त नि, यो छोरो राम्रो।
यो उता खाल्टोमा लाने के हो?
यसो भयो।
ल
यसलाई उता होइन, उता जान्न, अब उता जान्न कि यहाँ
यो लानु न उता।
उता जान्न, यता लाने, यता लाने हो यो।
अड्किसक्यो, यता लाने अब।
यो लाने क्या, यो बराबर भयो क्या।
ल ल खुम्ची
उता खुम्चिया छ कि
ल ठिक छ एकदम।
हेर,
अब यस्तो छ, यो त्यो होचो भयो, अग्लो भयो जस्तो लाग्यो मलाई, हो कि होइन?
यहाँ ढुङ्गा हाल्ने हो, यसलाई झारिदिनु त,
त्यो केमा ढुङ्गा हाल्नु पर्यो
त्यो भन्छ भयो।
यो ठुलो ढुङ्गा झारिदिनु।
होइन र?
त्यत्रो ढुङ्गा त फेरि हल्लो हुन्छ।
त्यही भएर उहाँ लागि ठिकै हुन्थ्यो कि।
ढुङ्गा अड्याउने नि त
तल यो ठुलो ढुङ्गा हाल्दा त फेरि झ्याउला नि।
अनि ठिकै हुन्छ, हाल्नु
नाप्नु पहिला यो माथि तल
हो र?
हाल्नु।
नाप्नु त।
मेरो त्यस्तो हो कि यो छड्के गएको हो कि
कुन?
लागेको मैले
छड्के जसलाई यसो अलिकति मोडे हुन्छ, यसरी मोडे हुन्छ, हेर्नु यसरी मोडे हुन्छ।
हो छड्किने रहेछ, केही फरक पर्दैन।
ढुङ्गा उठाउनु नि पर्छ।
डेमो माको
यो योभन्दा त्यो यो नउठाउनु, यो
उठाउनु सानो सानो ढुङ्गा हाल्नु न।
राले क्या बसेर रावला क्या
कति जति उठाउनु अङ्कल? तपाईँ उ त्यहाँ जानु न, तपाईँ उ त्यहाँ जानु।
समाले खासी
तल
काँसी अङ्कल ऊ त्यहाँ गएर हेर्नु तपाईँ, ठ्याक्कै हेर्नु,
खरा ngai cha सारे उया दोत्रो सारे
केही फरक पर्दैन।
पहिला ठिकै
पहिला ठिकै लिएन
यता
यो त ढल्के क्या है,
गोने है
उता ढल्के।
हो त नि। यो यता जानुपर्छ, तल केही नहालेर कि म उसो उठाउँछु, हाल्नु ल
पहिलो गालामा ठिकै लियो ल
उठाउनु पर्छ।
है। ल
खाता खाता यार इता
हो त्यो
कति
माफुल मजा है।
यो यस यस्तो
कति भयो?
ठिक छ,
ठिक छ, ठिक छ।
ल
भयो अहिले
सिधा सिधा
एकदम ठिक छ नि होइन?
हेर्नु है, हेर्नु।
यो पनि यस्तो नि हेर्नु, यस्तो र यस्तो पनि।
त्यो यहाँ
टल्केको टल्केको हेर्नु सर।
अहिले त ढल्किएछ, यति ढुङ्गा राखेको ढल्किएछ।
सिमेन्ट हाल्ने बेला हेरौँला, अब सिमेन्ट मोल्नु पऱ्यो।
सिमेन्ट हाल्ला नि हेरौँला है।
काकातिर अझ थोरै चाहिँ एक इन्ची उठ्नै पर्छ यो
हो ल ल, यो आयो, यो
ल यो ढुङ्गा होइन, यो
पातलो पातलो हाल्नुपर्छ।
पातलो
उठाउनु त बाबा, ल उठाउनु त अलिक हल्का त।
ल
छन्त्र नाप्दितो छन्त्र नाप्दितो मलाई दिनमा दाम त बनाउन खडा छेपमिया
धेरै जान्छ कि।
कस्तो हेर्न, कस्तो भयो?
ल अहिले हेर्नु, सिधा बनाउनु न, सिधा।
अलिकति फेरि यता
त्यसलाई अलि यता ल्याउँ त अङ्कल, यता ल्याउँ त,
अलि जमिन मोटी भयो देमु जमिन इर्गुजी उसी देम त ठाडो नाप्दियो त
अझै छु
ठाडो ठाडो
अझै। ल
कस्तो भयो हेर्न?
ल ठिक छ, यो ऊ चाहिँ ठिक छ।
ठाडो नाप्दियो बल्ल।
त्यहाँ पानी हाल्नु नि जानु।
यो ठिकै थियो। ठाडो ठाडो नाप्दियो त
के
कसलाई यसरी हुन्छ? त्यस्तै त्यस्तै गरेर आएको हो।
माले
के तल ल्याउने?
होइन
तान्ने अरे तल।
होइन होइन ठिक छ, त्यो हाइट उयोर बनाएको त। अब मसला मोल्नु त, अनि मोलेर हाल्ने बेला मिलाएर हाल्नु हो।
ल मसला मोल्न जानु।
त्यो यो चाहिँ तल नदब्ने बनाउनु है।
मोल्दै रहनु मसला।
जानु जानु एकजना हामी तिनीहरू खाउँ। अब तपाईँ यो
ल अब चाहिँ भयो जस्तो लाग्यो है मलाई, अहिले चाहिँ भयो होला।
यो ढुङ्गा पछि खसेको जान्छ छैन।
होइन, मसलाले खानुपर्छ यो त जान्नु।
ल होइन त्यो ढुङ्गा
ल ढुङ्गाहरू हालौँ त अलिकति पहिला, ड्याङ्की ड्याङ ढुङ्गा झार्नु।
माटो ढुङ्गा हुन्छ, मसलाले अठाइस यसले जान्दैन क्या।
तपाईँ बुवा तपाईँ निस्किनु त, ढुङ्गा हालौँ।
तपाईँ पछाडि ढुङ्गा नै हाल्नु।
ल ढुङ्गा हालौँ
पर्ने
भयो कि जस्तो लाग्यो।
होइन, अहिले हालौँ अनि म हेर्छु
हल्का मसला तल हालेर नि
कस्तो
यस्तो हुनुपर्ने क्या
यस्तो।
हो।
ए यसलाई त अहिले मसला हाल्ने बेला यस्तो गरिदिउँला नि है।
धेरै धेरै
यसरी हो क्या घुमाउने हो अहिले।
धेरै त घुम्दैन, अलिकति घुमाउँछ।
तलबाट हेर्दाखेरि अब त्यसरी
ल ठिकै छ, ठिकै छ। ल त्यो मसला मोल्नु त मसला
कस्तो चाहिँ के तल हेर्दाखेरि ठिकै छ, त्यस्तो छैन, यतै फर्केर हाल्छ।
तपाईँ नतार्नु धेरै।
उता
ल मसला बनाउनु, मसला बिचमा खाल्टो पारेर पानी हालिहाल्नु त।
ल आउने यता
ए जानु जानु जानु,
पहिला मसला हाल्छ,
ओ त्यसरी होइन, सरो नि।
अहिले पखाउनु पखाउनु
अलिअलि मसला ढुङ्गा हाल्ने भयो है,
अहिले अहिले हाल्ने हो।
होइन जम्मा चाहिँ गरेर राख्नु है, फेरि माल हाल्दै
हल्का मसला ढुङ्गा हालौँ है।
ढुङ्गा फेरि हाल्ने,
ढुङ्गा हाल्दै मसला हाल्दै ढुङ्गा हाल्दै गर्ने हो, ढुङ्गा हाल्दै मसला हाल्दै गर्ने हो।
माल हाल्दै ढुङ्गा हाल्ने, फेरि ढुङ्गा मात्रै हुन्छ, ढुङ्गा मात्रै हुन्छ, माल ढुङ्गा हाल्ने हो। त्यसरी अलिकति माल हालौँ, अहिले टोकेर ढुङ्गा हालौँला नि।
मसला हाल्दैन
मसलाले समात्नु पर्दैन कि फौजी ढुङ्गा।
होइन होइन, अङ्कलले बनाउनु खोज्नु भएको त्यो छेउतिर माल वेस्टेज जान्छ नि, त्यही भएर उता उता हाल्नुभएको कि।
अँ
ठिक छ एकदम। ढुङ्गा खोज्नु त होइन, यो पानीको सट्टा रक्सी हाल्दै भए बलियो हुन्थ्यो कि।
ल्याएको थियो र
तिनीहरूलाई पनि लाग्थ्यो होला नि।
तलबाट ल्याएको छ, ल्याइ त हाल्ने हो।
बुढा अनि कम्पनी छ यहाँ माथि, अब तलबाट कहाँ ल्याउने?
लिएर आउनु पर्ने नि।
हो त नि।
एक ग्याली
छेउछेउतिर त्यतातिर।
यताबाट त 3 ग्याली ल्याएको छ। एकजनाले मात्रै खान्छ।
अब एकछिन बाहिर धेरै नहाल्नु, पहिला माल हालिहालौँ।
एकछिन राख्नु पर्छ।
यो होइन
बल्ल भयो नि कुरो त, चिप्लो बुझ्छ हो, यस्तो बनाउने रे निम्मासँग।
यसरी हो क्या मसला बनाउने त यसरी हो।
ल फेरि हाल्नु, अठाउँदै हाल्नु ल।
हो त्यो बोरा हाल्छ त्यस्तै,
यसमा बोरा हाल्नु, गप्पा हाल्ने
ल
त्यो बोरा हालेको हुन्छ। त्यो
मजाले अनि त्यसरी
ओ यसो गरौँ न त, ओ उहाँलाई यहाँ पठाइदिनु त, म हालिदिन्छु खुइसुई।
माटो नखोज्दा उठ्नु
ल तपाईँ आउनु, उहाँलाई यहाँ पठाइदिनुहोस्, म हालिदिन्छु सुइँ त्यता छिटो लाग्छ।
जानु जानु जानु।
ल जानु छोड्नु, म हालिदिन्छु। ल तपाईँ हाल्नु, म
माथि माथि।
भएन, यहाँ घोलिएर बस्दा यहाँ हाल्नु त, यहाँ यो अलि यहाँ हटाउनु।
त्यो त बरु होला। थोरै पानी अझ
अलि पानी यहाँ पानी थोरै पानी हालिदिउँ बाबु।
यो बरु
होइन, पानी त ठिकै छ।
होइन,
त्यो अलि हल्का गिलो बनाउनु।
ल ल ल ल हाल हाल।
यो खाडल पनि पुर्दैन क्या हो?
ढुङ्गा हाल्ने हो अलि।
उतापट्टि बोरो अब के हो र?
हजुर भन न यत्तिकै।
अलि मसला हालिदिउँ, अलि मसला चारवटा
उताबाट हेर्दाखेरि
मुसाको दुलोमा जस्तो पो गएको छ है।
अब यति मात्र ढुङ्गा हालिदिउँ।
त्यहाँ धेरै हाल्यो। यो त पनि यहाँ पनि हाल्नु पऱ्यो कि अलिअलि जमाउनु।
यहाँ अलिअलि च्याप्नु हो क्या।
यिनीहरू।
अब ढुङ्गा हाल्ने।
ओ।
उतापट्टि।